37 सालमा आए पनि म फेरि खोटाङको दिक्तेल सदरमुकाम गएर मैले 1.5 महिना टिचिङ गरेँ।
हजुर। ए गाउँमै गएर फेरि पढाउनु।
उहाँ साइन्स म्याथ पढाएँ है।
हजुर हजुर हजुर।
बिहान 5 बजीदेखि बेलुकी 10 बजीसम्म ट्युसन पढाएछ, स्कुलमा पढाएछ है।
ए हजुर हजुर।
त्यहाँ त अब त्यो छोटो समयमा साइन्स पढाउने पाहाडमा त्यति धेरै नहुने होइन, तर जतिजना जान्थे उनीहरू गएर चाहिँ केही बढी पैसाहरू।
अँ हजुर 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 हजुर।
अब हाम्रो आन्दोलन गरिसकेपछि पनि बढेको तलब भनेको 2300। 46 48 सालमा हामीले जम्मा 6 मिनट मात्रै कुरा गरेको 1600 रुपियाँ तिर्यौँ ट्रङ्कलमा। जम्मा 6 मिनट मात्रै कुरा गरेको नेपालबाट कोरियामा कुरा गर्दाखेरि त्यति महँगो थियो।
नेपालबाट कि कोरिया? कोरिया। हजुर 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 हजुर।
अहिले 1600को त 1.5 महिना जति चाहिँ हामी वाइफाईमा फ्री कुरा गर्न पाइन्छ क्या।
हजुर हवस् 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 हजुर हजुर
उहाँ पुगिसकेपछि हिउँको चाहिँ अनुभव लिन पाइयो। राति हिउँ परिरहेको थियो, बाफ आइरहेको थियो।
हजुर हजुर।
अनि
राति बिहान 3-4 बजी मात्रै ल्यान्ड गरिदिन्थ्यो नि त।
हजुर हजुर हो।
हजुर।
अनि हामीलाई चाहिँ लिएर गयो, त्यहाँबाट गएको छ गएको छ है। एउटा ट्याक्सी आयो, त्यो ट्याक्सीले चाहिँ हामीलाई इथेवन, त्यो इथेवनमा चाहिँ विदेशीहरू हो नि।
सिधै थियो नि त। हजुर। नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई, आज पनि Korean talk show with Prem गुरुङमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी विशेष कोरियाको बारेमा र कोरियाबाट केही गरेर नेपाल आएर पनि फेरि नेपालमा पनि केही गरिरहने व्यक्तित्वहरूको बारेमा यस चाहिँ टक सोबाट चाहिँ हामी प्रसारण गर्दै आइरहेका छौँ। र आज पनि हामीले विशिष्ट पाहुनालाई यहाँ स्टुडियोसम्म ल्याइसकेका छौँ र उहाँ हुनुहुन्छ पूर्व खोटाङ हुँदै कोरियन ड्रिम बोकेर 2048 साल 1992मा चाहिँ कोरिया प्रवेश भई त्यस पछाडि कोरियाको सम्पूर्ण बसाइ सकाई र कोरियाको सिप आर्जनलाई अब नेपालमै के गरौँ भनेर फेरि 2055मा नेपाल फर्किनु भई र कोरियामा पनि विभिन्न सामाजिक सङ्घ संस्थामा पनि एकदम आबद्ध रहेर काम गर्नुभएको र अहिले चाहिँ नेपालमा future star English secondary school को संस्थापक निर्देशक जी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। म चाहिँ उहाँलाई दाई पनि सम्बोधन गर्छु, मनोज कुमार श्रेष्ठ दाई हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहे। नमस्कार दाजु, सन्चै हुनुहुन्छ दाजु?
हजुर नमस्कार, धन्यवाद। एकदम ठिक छ।
अनि आजकल यो दिनचर्याहरू कसरी बित्दैछ दाजु?
अहिले अब विद्यालय सञ्चालन गरिरहेको कारणले गर्दाखेरि विद्यालयकै भाइ बहिनीहरू विद्यार्थीहरूलाई नभेटिकन चित्त बुझ्दैन, त्यसकारण त्यहीँ व्यस्त छु स्कुलमै।
हजुर हजुर हजुर। ए हजुर ए हजुर हजुर। दाइ, यो एउटा घैँटे चियालाई पहिला यहाँको घैँटे चियालाई ठोकाएर चिया कतिको मन पराउनुहुन्छ?
चिया म पहिला धेरै खान्थेँ पिउँथेँ, अहिले चाहिँ अलिक कम छ, तर मैले घटी चियामा आएर चिया पिइरहेको छु।
हजुर हजुर हजुर। पिउनुहुन्छ दाइ? यो अब यो फाङसोङमा यो रक्सी चाहिँ अलिक चलेन, सोजु है।
साथीभाइ समेत लिएर आएको छु मैले त। हजुर होइन
अब यो हामीले कोरियाको एउटा संस्कारमा खाएको सोजु हो है।
सोझो। हजुर
अब यहाँ नचले पछि चाहिँ अफ क्यामेरामा चाहिँ खाउँला त ल।
ठिक छ ठिक छ। ल ल ल
अहिले चिया भयो भने ठोकाउँदा ल, चेस दाइ ल, कम्बे हस् दाइ ल।
ल।
अनि दाइ ढिलै भए पनि 2022 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद, मेरो पनि।
दाइको सुस्वास्थ्यको पनि कामना र गर्दै हुने कामको पनि एकदमै कामना गर्न चाहन्छु है दाजु।
हजुर
अनि दाइको एउटा बाल्यकाल थियो नि, जुन खोटाङ तपाईँको जन्मघर होइन, बाल्यकालको एकचोटि अवस्था कसरी थियो भन्ने बारे एकचोटि यसो सुन्न सकिन्छ दाजु, कस्तो थियो?
हजुर हजुर। अब यो जीवन भोगाइमा
हजुर
अहिले एउटा गीत चलेछ नि त, कहाँ आउँछ फर्केर यो बाल्यकालको अवस्था, त्यो भन्ने चाहिँ एकदम मेरो मनमा पनि मलाई पनि मेरो जीवनमा त्यसले चाहिँ निकै नै ठुलो प्रभाव पारेको छ।
हजुर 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 हजुर। कस्तो राम्रो है। हजुर
विशेष गरेर अब त्यति बेला त त्यति धेरै स्कुल जाने चलन चाहिँ थिएन हाम्रो पालामा चाहिँ।
हजुर हजुर हजुर।
म 8 वर्ष पुगेपछि बल्ल शिशु क्लास भन्थ्यो त्यति बेला, अहिले चाहिँ आइसिडी भन्छ है।
अँ शिशु हजुर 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 हजुर। अध्ययन सबै खोटाङमै भयो दाजु? हजुर हजुर
खोटाङ, एकदम खोटाङमै हो। 8 वर्ष हुँदाखेरि स्कुल गएँ र त्यति बेला जम्मा दुईवटा मात्रै जाँच हुन्थ्यो क्या, अर्धवार्षिक र वार्षिक।
हजुर हजुर हजुर
अनि मङ्सिरमा र कुनै कुनै ठाउँमा चाहिँ फागुनमा सुरु हुन्थ्यो।
हजुर
अनि म चाहिँ फागुनमा स्कुल गएँ, असारमा जाँच भयो।
हजुर हजुर
त्यो असारको जाँचमा चाहिँ म सेकेन्ड भएँ क्या।
हजुर हजुर।
अब छुपेको उमेर है।
कति क्लासमा कतिजना हुनुहुन्थ्यो?
क्लासमा हामी त्यति बेला 10-11 जना थियौँ।
त्यति बेला त गाउँमा निकै पो हुन्थ्यो स्कुलतिर, स्कुलमा पढ्ने विद्यार्थी धेरै हुन्थ्यो नि सरकारी स्कुलमा है।
होइन, यस्तो छ फेरि अब स्कुल हाई स्कुल तल थियो, हाम्रो चाहिँ माथि सानो स्कुल प्राइमेरी स्कुल चलाएको थियो।
हजुर हजुर। प्राइमेरी, प्राइमेरीमा हजुर हजुर।
त्यहाँ हामी पढ्यौँ र अनि सेकेन्ड भएपछि मलाई त 1 नपढिकन त्यही सालै 2मा पठाइदियो।
ट्यालेन्ट भएर।
त्यो ऊ नै होइन क्या, त्यो क्लास चढ्ने जाँच थिएन, अनि 2मा पठाइदियो।
हजुर हजुर हजुर।
त्यसपछि 2मा एक वर्ष पुरा हुँदाखेरि म त 4 कक्षा पुगेछु।
आमा, एक क्लासमै एक वर्षमै 4 क्लासमा।
एक वर्ष हुँदाखेरि 4 कक्षा, नर्सरी त्यति बेलाको अब त्यो इसिडीमा शिशु कक्षा भन्थ्यो, त्यहाँ पढेँ।
आमा, हजुर हजुर, शिशु, हजुर हजुर।
त्यसपछि अनि असारमा 2मा, अनि मङ्सिरमा त 4मा भयो।
दुई क्लासमा त तपाईँ आमा, पढाइ चाहिँ सानैबाट बाल्यकालदेखि राम्रो दाइको पढाइ।
हजुर, जे होस् त्यति बेला मेहनत गर्नु मन लाग्थ्यो।
हजुर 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 हजुर
सुरुमा त मैले नपढेको हुनाले मलाई बुवाले पिट्नु पनि भयो एकपल्ट, अनि मलाई पिटेर अनि त्यसपछि मलाई मामा घर पठाउनु भयो।
हजुर। त्यत्रो पिटाइ खाइन्थ्यो नि जोड फेरि। हजुर हजुर।
मामाले अब हाम्रो अलिकति प्याङ्कर परेको त्यति मलिलो जग्गा होइन क्या, अनि यही यस्तो खुली ठाउँको मान्छे अनि नपढिकन त्यत्तिकै हिँडेरहेछ भनेर मामाले मलाई गाली गर्नुभएपछि मलाई त पिन्च परेछ।
हजुर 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 हजुर।
अनि म त मामा घरमा एक हप्ता जति बसेर फर्केँ है।
त्यति बेला त मामा घर जाने फेरि एकदम माया गर्ने मामातिर है।
एकदम हुन्थ्यो।
हजुर
अनि तर स्कुल जाँदै गर्दा मामाले पनि स्कुल लानुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो स्कुल जाँदै गर्दाखेरि हामी त्यहाँ गुच्चा खेलेको देखेर मामाले अनि मलाई गाली गर्नुभएको रहेछ क्या।
त्यो लप्सीको गेडा खेल्नु भयो
लप्सी गर्दा झन् यसरी फेरि बनाएर गर्दा कि कम एकदम एकदम त्यो।
कति रमाइलो हुन्थ्यो गोजीभरि बोकेर है स्कुल सही। हजुर
अनि रिट्ठाको दाना पनि हामी चाहिँ त्यसलाई टिपेर उ गर्थ्यौँ, खान्थ्यौँ।
हजुर हजुर
अब गुलियो हुन्थ्यो कि।
हजुर हजुर
अनि त्यसपछि हाम्रो आफ्नो ठाउँ चाहिँ खोटाङको बुइपा हो।
हजुर
बुइपा पुरानो, त्यो खोटाङको अरू स्कुलहरूभन्दा पुरानो स्कुल हो त्यो, साधारण मान्छेहरूले पढ्ने, 6 सालमा स्थापना भएको भए तापनि हामी चाहिँ अब त्यो गाउँको परिवेश नै खासै त्यति धेरै चाँडो चाँडै स्कुल जानुपर्छ भन्ने थिएन क्या।
हजुर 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 हजुर। हजुर हजुर। दाउरा घाँसमा धेरै फोकस हुन्थ्यो है।
खेल्ने खेल्ने दाउरा घाँस गोठला है, अनि गाईबस्तु गोठला गरिसकेपछि बुढाबुढीहरूसँग सङ्गत हुन्थ्यो।
हजुर
अनि हामीलाई चाहिँ अलिक बढी कुराहरू थाहा हुन्थ्यो क्या।
हजुर हजुर हजुर।
बुढाबुढीले धेरै कुरा गरेको चाहिँ अहिले म पनि त्यो सिद्धान्त अप्नाउँछु क्या
कन्भर्सेसन एकदमै बढी हुन्थ्यो नि त्यो कालमा फेरि एकदम।
एकदम। अहिले पनि हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भनेदेखि भाषा सिकाउँदाखेरि जति धेरै गफ गरियो नि बच्चाहरूसँग, त्यो बच्चाहरूले उनीहरूले सबै कुरा त बुझ्दैन होला, तर त्यो चिज चाहिँ हामी त्यस्तो सोच्छौँ, तर त्यो चिज चाहिँ उसले 6 महिना पछाडि पनि ठ्याक्कै एप्रोप्रिएट ठाउँमा, एकदम उपयुक्त ठाउँमा प्रयोग गरिरहेको हुन्छ, अर्थ आउने गरिकन।
हजुर, त्यति राम्रो। हजुर, डेफिनेटली। हजुर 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 हजुर, हो नि। हजुर, हजुर
त्यसले गर्दाखेरि हामी बुढाबुढीको कुराहरू सुनेर, कथाहरू सुनेर है, अझ गाउँमा त्यति बेला त्यो रामायण महाभारत पनि बिहानै उठेर भन्ने चलन थियो क्या।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि अघिल्लो वरिपरि बसेर अनि त्यसले मान्छेलाई उठाउने, अनि त्यो कथा चाहिँ दिनैपछि मन नलागे पनि सुन्नुपर्ने, सधैँ सुनेपछि त बानी हुने, अनि त्यो कथाहरू चाहिँ हामीलाई त्यसले चाहिँ छाप छोड्थ्यो कि त्यसको मोरल हुन्छ नि, त्यसको मेसेज, त्यो मेसेजबाट चाहिँ हामीलाई अलिक अगाडि बढ्नको लागि चाहिँ हौसलाहरू प्राप्त हुन्थ्यो
अगेना वरिपरि बसेर है जस्तो। हजुर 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 हजुर। अनि दाइको जुन एसएलसीसम्म सबै उतै गाउँतिरै बित्यो कि यतै काठमाडौँ आएर पढ्नुभयो?
गाउँतिर। एकदम मैले नितान्तै आफ्नै त्यो जहाँ जन्मिएँ मैले त्यहीँ नै, त्यति बेला म अरूको तुलनामा चाहिँ अलिक सानो उमेरमा मैले एसएलसी दिएछु।
हजुर हजुर। अब एक वर्षमै 4 क्लास पुगेपछि तपाईँ 10 वर्षमै एसएलसी गर्नुभयो क्या?
4 क्लास अझ 4बाट 6मा जानु भनेर मलाई फर्स्ट भएपछि त्यहाँको सरले चाहिँ प्रमोसन गर्नुभएको थियो, तर बुवाले मलाई त्यो दिनु भएन क्या।
हजुर हजुर। 10 वर्षमै एसएलसी गर्नुभयो क्या?
त्यो चाहिँ गरिएन, त्यो चाहिँ गरिएन।
हजुर हजुर।
के भयो भने म अब 12 वर्ष हुँदाखेरि 6 कक्षामा थिएँ म, होइन 8 वर्षमा सुरु गरेको, होइन 12 वर्षमा 6 कक्षामा थिएँ र मैले लगभग 15 कम्प्लिट भएपछि चाहिँ एसएलसी दिएँ।
ए हजुर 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 एसएलसी। हजुर,
र अब त्यति बेला हामीलाई अलि मेहनती, अनि त्यसपछि अब ट्यालेन्ट भन्थे होइन, तर वास्तवमा अब त्यहाँ इङ्ग्लिसमा मेरो सबभन्दा धेरै मार्क्स आएको थियो, जिल्लामा टप, पूर्वाञ्चलमा त्यति बेला पूर्वाञ्चल भन्ने हुन्थ्यो, त्यसमा पनि मेरो चाहिँ राम्रो पोजिसन थियो क्या।
हजुर हजुर। हजुर, पूर्वाञ्चल। हजुर हजुर
अब त्यो बोर्ड फर्स्टहरू के बोर्ड टेन्थ, त्यति बेला बोर्ड फर्स्टदेखि टेन्थसम्म चाहिँ हुने थियो।
हजुर हजुर
मेरो चाहिँ त्यति बेला मार्क्स चाहिँ त्यहाँ सरहरूले कुरा गर्दाखेरि म 13औँ पोजिसनमा छु भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि तैँले चाहिँ इन्जिनियर डक्टर पढ्नुपर्छ भन्नुहुन्थ्यो क्या।
हजुर हजुर
मलाई त्यो अरूको त्यो हौसलाले ह्वात्तै काठमाडौँ तान्यो होइन।
हजुर। कति सालमा चाहिँ काठमाडौँ आउनुभयो?
म 37 सालमा एकदम 37 सालमा काठमाडौँ आएँ।
37 भनेपछि त धेरै अगाडि काठमाडौँ आउनुभएछ है, धेरै अगाडि है।
हजुर, जन्मिनु भएको थियो?
म त हामी त्यति बेला त जन्मिसकेको थिएँ,
ए
जन्मिसकेको थिएँ। त्यस्तै 37 सालमा 8-9 वर्ष थियो होला त, 8-9 वर्ष थियो होला है।
हजुर, ए ए हजुर हजुर,
दाउरा घाँस गर्दै थियो होइन गाउँमै। अब 8-9 वर्षबाटै अब गाउँमा गाउँघरमा त दाउरा घाँस, अब गाई गोबर सोर्ने होइन, अब यो कुरा सबै त्यस्तो अवस्था थियो होइन।
हो हो नि हो नि सर नि, त्यो त आनन्द आउँछ नि हामीलाई त। अनि अहिले
अब त्यसले त्यो बाल्यकालको एउटा दाइलाई होइन सोध्नु मन लाग्यो कि म पनि दाइ अनि त्यहाँबाट काठमाडौँ आएपछि अनि क्याम्पस जोइन गर्नुभयो होइन?
हजुर, मैले त्यति बेला चाहिँ अब यो राम्रो राम्रो कलेज भनेको महाराजगञ्जको मेडिसिन क्याम्पस होइन, अनि अहिले छ त्रिभुवन युनिभर्सिटी अन्तर्गतको त्यो टिचिङ हस्पिटल के हो, त्यो चाहिँ अब नेपालको सबभन्दा जे होस् बढी सुविधा के अरे सेवा गर्ने मध्ये पर्छ, सार्वजनिक सरकारी हस्पिटलको रूपमा सञ्चालन छ र त्यहाँ अब मास्टर्स पिएचडीसम्म पढाइ हुन्छ।
हजुर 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 हजुर। अहिले पनि छ दाइ त्यो छैन? हजुर ए हजुर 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 ए हजुर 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 हजुर
त्यसपछि यता मैले त्यति बेला इन्ट्रान्स के यो एप्लिकेसन दिएको चाहिँ इन्जिनियरिङ कलेज पुलचोकमा पनि थियो र अमृत साइन्स कलेज।
हजुर हजुर यहीँ पुल्चोक। हजुर।
अब हामीलाई त गाउँबाट आएको धेरै थाहा थिएन, मैले त्यही त पछि चाहिँ अब फिजिक्स पढेर इन्जिनियर बन्नुपर्छ भनेर फिजिक्स पढियो, नाम चाहिँ सबैतिर निस्केको थियो मेरो।
सब्जेक्ट कुन लिनुभयो दाजु? ए फिजिक्स पढ्नुभयो। हजुर
अनि इन्जिनियरिङ पढ्दा डक्टर पढ्दा चाहिँ महँगो हुने भयो। अब एकजना टिचरको छोरो, बुवा टिचर हुनुहुन्थ्यो, बुवाले पनि प्राविमा शिक्षक हुनुहुन्थ्यो, तर अर्कै स्कुलमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर। ए बुवा एजुकेसन पहिल्यैबाट शिक्षा हजुर हजुर हजुर
उहाँले चाहिँ घरबाटै धाउने, कहिलेकाहीँ सरुवा भएर कति दुई के अरे उतै बास बस्नुपर्ने ठाउँमा पनि बस्नुभएको थियो।
हजुर हजुर। गाउँमा पहिला त्यस्तै हो नि, अब कता अब दुर्गम क्षेत्रमा फेरि गाउँमा पढ्ने, सदरमुकामबाट पनि फेरि एकदमै दुर्गम क्षेत्रमा बस्ने अवस्थाहरू हुन्थ्यो होइन।
हजुर हजुर हजुर, हो हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ आइसकेपछि मलाई हाम्रो फुपूको छोरा, साइली फुपूको छोराहरू हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यसो यसो गर भनेर मलाई फिजिक्स पढ्न लाउनु भयो कि।
हजुर हजुर। ए हजुर हजुर
अनि त्यसपछि मैले पनि ठिक छ त भन्ने। तर समस्या के भयो भनेदेखि मैले इङ्ग्लिसमा टप गरेको उहाँ जिल्लामा है, त्यो त घोकेर रहेछ क्या पुरै जम्मै हामीलाई चाहिँ क्वेसनहरू घोक्न लगाउने।
हजुर हजुर हजुर। कन्ठै पारेर क्या त्यो है।
सरले चाहिँ त्यो प्रश्नको उत्तर त्योभन्दा अर्को शब्दहरू थप्यो भनेदेखि मार्क्स घट्ने कट्ने, अनि त्यो भएर हामीले कन्ठ गर्न लाउँथ्यो।
हजुर हजुर हजुर
अब अनि ट्रान्सलेसन मेथड थियो त्यति बेला है।
हजुर हजुर
मैले धन्न त्यो के अरे सदरमुकाम गइसकेपछि त्यहाँको सरहरूले चाहिँ यसरी हुँदैन, के अरे डिक्सनेरीहरू पढ्ने, स्टोरी एसे राइटिङको, त्यसपछि अब अरू लिट्रेचरको किताबहरू पढ्नुपर्छ भनेर मलाई दुई तिनवटा पढ्न दिनुभएको थियो।
हजुर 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 हजुर
त्यसले मलाई थोरै हेल्प त गरेछ। तर काठमाडौँ आइसकेपछि A to Z English to English पढ्नुपर्ने है, साइन्स पढेको।
हजुर हजुर हजुर।
अनि त्यहाँ त मलाई त कम घाँडो भयो, 3 महिनासम्म त मैले त्यो इङ्ग्लिस नबुझेर के गरौँ के गरौँ भयो है।
गाउँको स्कुलको पढेको।
एकदमै।
हजुर
अनि पछि त्यहीँ बुढानीलकण्ठबाट आउने साथीहरू अब मेरोभन्दा कम मार्क्स थियो है, भए तापनि उहाँहरू चाहिँ अब इङ्ग्लिस मिडियमबाट पढेको हुनाले उहाँहरूसँग मैले सिकेँ र त्यसपछि अनि अलिअलि अगाडि बढ्दै गइयो है।
हजुर ए हजुर हजुर। अब दाजु, अब खासै यो अब कोरियन टक सोको उद्देश्य चाहिँ एउटा कोरियामा गएर आएको व्यक्तित्वहरूको चाहिँ जुन एउटा पहिचान गराउनलाई खोजेको एउटा यस टक सोबाट चाहिँ मैले सुरुवात गरेको होइन।
हजुर हजुर हजुर
अब कोरियाको विषयमा अलिकति परिवर्तन, कोरियाको विषयतिर जाउँ है दाजु होइन।
हजुर हजुर
जुन चाहिँ अब 2048 सालमा कोरिया जानुभएको भन्ने होइन, 2048 सालमा जुन 48 सालको बेला त्यति बेला त्यो कोरिया जाने एउटा लहर चलेको अवस्था थियो होइन। तब अब यस्तो राम्रो एजुकेसन हुँदा हुँदै पढ्दा पढ्दा पढ्दै पनि कोरिया जाने एउटा जुन एउटा सपना थियो नि, त्यो कोरिया जाने सपना चाहिँ कसरी बुन्नु भएर र कस्तो माध्यमबाट चाहिँ कोरिया पुग्नु भयो तपाईँ?
अब यस्तो भयो कि हामीलाई हाम्रो सरहरू त्यसपछि अनि हाम्रो सङ्गत छ नि, त्यसले दिएको शिक्षामा चाहिँ कस्तो थियो भनेदेखि विदेश जानु हुँदैन भन्ने क्या।
हजुर हजुर हजुर
अब गोर्खा भर्ती केन्द्रको पनि अब विरोध गर्न लाउँथे, विरोध गरियो, विदेश जानु हुँदैन, अर्काको किन गुलामी गर्ने भन्ने थियो।
हजुर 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 हजुर
तर के भयो भने मान्छेलाई बाध्यताहरू आइपर्दो रहेछ। अब बुवाको जम्मा एउटा शिक्षण पेसाबाट प्राप्त हुने आम्दानी, खेती किसानीमा हाम्रो त्यति धेरै त खेत बारी थिएन,
हजुर हजुर हजुर। तपाईँको फेरि तपाईँको त्यसमा चाहिँ अब पहिल्यैबाट व्यवसायतिर लाग्ने फेरि तपाईँको त्यो थियो होइन।
थियो। तर पनि हामी जब म स्कुल पढ्न थालेँ त्यति बेलासम्म चाहिँ हाम्रो यो व्यवसाय व्यापार चाहिँ हाम्रो हजुरआमाले
हजुर हजुर हजुर
धान्नुहुन्थ्यो। पछि म बुढी हुँदै गइसकेपछि त्यो हामीले त्यसलाई फल अगाडि बढाउन सकेनौँ।
हजुर हजुर
बुवा पनि अब त्यो बिचमा म स्कुल पढ्दा पढ्दै उहाँ चाहिँ तराईतिर झर्नुभयो, अनि त्यहाँ पनि अलिअलि दरारहरू उत्पन्न भयो।
ए हजुर
उहाँ पछि आसामसम्म पुग्नुभयो, त्यसपछि बिरामी भएर फर्किनु भयो, अनि त्यसपछि फेरि टिचिङमा जोइन हुनुभयो होइन।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि त्यो व्यापारतिर लागिएन, अनि आय स्रोत चाहिँ कम भयो।
हजुर
त्यो कारणले गर्दाखेरि मैले 37 सालमा काठमाडौँ आएको भए तापनि बिचमा फेरि एकपल्ट चाहिँ साथीभाइको हाम्रो दुईजना एकदम मिल्ने साथी थियौँ कि हामी एउटै सालको, तर उहाँले चाहिँ मभन्दा अझ ढिलो पढ्नु भएर उहाँ त 3-4 वर्ष पछाडि पढ्नु भएको थियो।
हजुर हजुर हजुर। ए हजुर
तर पछि यहाँ काठमाडौँ आइसकेपछि चाहिँ हाम्रो सँगै भेटघाट यताउति हाम्रै कारणले गर्दाखेरि गाउँकै साथी पछि कोरिया जाँदा पनि म उहाँसँग गएको, उहाँ अमर कुमार राई हो, अमर कुमार राई, उहाँले पनि विद्यालय नै सञ्चालन गर्नुभएको छ, नेपालमै हुनुहुन्छ।
हजुर। गाउँकै साथी, गाउँकै। हजुर। ए उहाँको ए नाम थाहा भयो। नेपालमै हुनुहुन्छ अहिले?
उहाँको झन् एकदम फस्टाको विद्यालय छ त्यहाँ इमाडोलमा पवन प्रकृति स्कुल भन्ने छ।
ए हजुर, कहाँ कहाँ गर्नुभएको छ? केमा? ए ए उहाँलाई पनि एकचोटि बोलाउनु पऱ्यो।
राम्रो विद्यार्थी सङ्ख्या र उहाँले टिममा गर्नुभएको छ, मैले चाहिँ सिङ्गल नै गरेको हुनाले अब म अलि विद्यार्थी सङ्ख्यामा चाहिँ उहाँ जतिको छैन।
हजुर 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 हजुर
र त्यसपछि अब 37 सालमा आए पनि म फेरि खोटाङको दिक्तेल सदरमुकाम गएर मैले 1.5 महिना टिचिङ गरेँ।
हजुर। ए गाउँमै गएर फेरि पढाउनु।
उहाँ साइन्स म्याथ पढाएँ है, बिहान 5 बजीदेखि बेलुकी 10 बजीसम्म ट्युसन पढाएछ, स्कुलमा पढाएछ है।
हजुर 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 ए हजुर हजुर
त्यहाँ त अब त्यो छोटो समयमा साइन्स पढाउने पहाडमा त्यति धेरै नहुने होइन।
हजुर हजुर
त्यति बेलाको विद्यार्थीहरू अहिले पनि भेट्दाखेरि मलाई एकदमै सौहार्दतापूर्ण तरिकाबाट उहाँहरूले व्यवहार गर्नुहुन्छ होइन, सर सर गुरु एकदम भन्नुहुन्छ।
हजुर हजुर गुरु हुनुहुन्छ नि त। हजुर शिक्षा। हजुर
र अनि पछि इलेक्सन पछाडि 43 सालमा यहाँ आइयो, फेरि यता आइयो।
हजुर फेरि गएर फेरि 43 सालमा काठमाडौँ आउनुभयो। हजुर
त्यसपछि ब्याचलर्स मैले पाटन समिति क्याम्पसमा पढेँ र त्यसपछि त्यही बिचमा चाहिँ सञ्चय कोषमा पनि मैले काम गरेँ है।
हजुर
त्यहाँ 2 वर्ष मैले स्थायी जागिर खाएँ।
ए सन्चै पनि। हजुर
तर त्यो जुन हाम्रो आम्दानी थियो, मैले ट्युसन स्युसन यताउति पढाउँदाखेरि पनि स्थायी भइसकेको थिएँ म ट्याक्कै।
स्थायी भइसक्नु भएको थियो अनि त्यस्तो अहिले त तपाईँ ठुलो निजामतीमा ठुलो व्यक्तित्व हुने।
हुन्थ्यो। हो त, त्यस्तो अहिले सम्झिँदाखेरि चाहिँ अब साथीहरूले गरेको प्रगति देख्दाखेरि चाहिँ उस्तै उस्तै रहेछ।
हजुर हजुर हजुर
हामीले उहाँ गएर अलिक छिटै कमाउँदो रहेछौँ विदेशतिर गएर, त्यहाँ छुट्टै खालको सङ्घर्ष। तर यहीँ बस्ने साथीहरू विदेश जान पाइएन भने खिन्न हुने साथीहरू हुनुहुन्थ्यो नि, फर्केर आउँदाखेरि त त्यो साथीहरूको पनि उही त आखिर घर भएको, कार भएको होइन, बच्चा बच्ची पहिले बिहे गरेर जन्माएको, अनि उनीहरूको त म आउँदाखेरि त सबैको सबै व्यवस्था भइसकेको, सबै म्यानेज भइसक्यो क्या।
फेरि अर्कै फेरि हजुर भइसकेको यहाँ सबै सबै म्यानेज भइसकेको।
म 6-7 वर्षमा आएँ होइन।
हजुर
र पछिल्लो चरणमा यसो तुलना गर्दाखेरि चाहिँ विदेश जानु र यहाँ बस्नुमा यदि हामीले उद्देश्य चाहिँ सही तरिकाबाट राख्ने र प्लानिङ गर्ने हो भनेदेखि चाहिँ नेपाल बसे पनि हामी प्रगति गर्न सक्दो रहेछौँ भन्ने कुरा साथीहरूको प्रगतिबाट पनि र त्यसपछि अहिले मैले आफूले अनुभव गरेको आधारमा पनि म त्यो पछि कुरा गरौँला होइन, गर्न सकिँदो रहेछ।
हजुर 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 हजुर
र जब 46 सालमा बहुदलीय व्यवस्था स्थापना भयो, त्यसपछि पञ्चायतको राज हट्यो, हामी त्यो बहुदलीय व्यवस्था लिएर गाउँ फेरि गयौँ र चुनाव सुनाव सकिएर आइसकेपछि अनि अब चाहिँ अलिअलि यता उसमा के अरे पढाइ छोडेर बसेका, अनि त्यसपछि विदेश गएका साथीहरू 3-4वटा देश घुमेर पैसा कमाएर पनि कोही जापान, कोही ताइवान, कोही जर्मनी, कता कताबाट चाहिँ निकै पैसा पठायो ल्यायो भन्ने कुरा हामीले सुन्यौँ क्या।
बौद्ध सालमा। हजुर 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 पार्टीमा पनि आउँदैन रहेछ क्या। हजुर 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 त्यति बेला त्यस्तो बाहिर जाने त्यस्तो ठुलो माहौल त थिएन नि त।
थिएन। तर जतिजना जान्थे उनीहरू गएर चाहिँ केही बढी पैसाहरू, अब हाम्रो आन्दोलन गरिसकेपछि पनि बढेको तलब भनेको 2300 थियो सञ्चय कोषमा, 1700, हो 1700 2300।
हजुर त्यस्तै 1700 2300 मैले पनि 2 वर्ष टिचर गरेँ। हजुर
अझ टिचिङ त मैले सुरुमै पनि गरेको त्यो सेन्टअप टेस्ट दिन साथ 1.5-2 महिना गरेँ होला, 1.5-2 महिना गरेँ होला, 182 रुपियाँ खाएको थिएँ कि मैले सुरुको तलब।
हजुर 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 त्यति बेला त टिचर पाइहाल्थ्यो नि त फेरि अब गाउँमा। हजुर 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 हजुर
अब काठमाडौँमा फेरि आएर त्यसरी एक्जिस्ट हुनेतर्फ कोसिस गर्दा गर्दै मेरो चाहिँ अब बुवाले, हामी जम्मा 8जना हो क्या छोराछोरी, त्यसो भन्दाखेरि बुवालाई त लोड भयो, खुवाउनु पऱ्यो पढाउनु पऱ्यो, अरू चाहिँ 8जना छोराछोरी होइन, हामी छोराछोरी मात्रै 8जना, हजुरआमा अनि त्यसपछि बुवा आमा गर्दाखेरि त हामी त 11जना भयो होइन।
हजुर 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 8जना परिवार त। हजुर हजुर छोराछोरी मात्रै। ए हजुर हजुर ठुलो ठुलो सङ्ख्यामा हुन्छ।
ठुलो सुरुमा हुर्काउन गाह्रो, तर पछि हामी हुर्किसकेपछि फेरि गतिले म्यान पावर भएर हामीले त्यो हामीलाई लगभग त्यो एकदमै स्कार्सिटी, अन्नको अभाव हुने ठाउँमा पनि हामीले सबै त्यो ढुङ्गाहरू भएको सबै फाल्यौँ, त्यसपछि मलहरू मजाले बनायौँ, खेतीपाती राम्रो गर्दाखेरि त पछि त हाम्रो आमाले त बेच्नु भयो जम्मै।
हजुर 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 त्यो हजुर बोल्दै भने पहिला पहिला जुन त्यो हाम्रो पुस्ताहरूले धेरै बच्चा जन्माउने पनि अर्थ रहेछ कि बुझ्दै जाँदाखेरि सबैजना मिलेर एउटा बहुमतमा ठुलो काम गर्न सकिन्छ भन्ने कुरा पनि एउटा त्यो दृष्टिले पनि एउटा त्यो हेतुले पनि बच्चाहरू धेरै जन्माउँछ।
एकदम
मेरो पनि मौली घरमा चाहिँ 12 जना हुनुहुन्छ, आमाहरू 6जना, मामाहरू 6जना हो कि।
हो हो हजुर
र सबै कुराहरू एउटाले नगरे एउटाले गर्ने, एउटा नगरे एउटाले कामहरू त्यसरी चाहिँ अगाडि बढ्दो रहेछ कि। त्यसले परिवार पहिला धेरै जन्माउनु पनि राम्रै कुरा जस्तो लाग्यो होइन त। र हजुर हजुर हजुर
एकदमै। अब धेरै परिवार भइसक्यो को अवस्था थियो र त्यसपछि शिक्षा दीक्षा दिनु पर्यो।
हजुर
अब पहिला पढ्नु नपाएको बुवा आमाले अनि हामीलाई पढाउनु पर्छ भन्ने रहर भएको, त्यो कारणले गर्दाखेरि भाइ बहिनीले पनि राम्रै ठाउँमा पढ्न पाए हुन्थ्यो भनेर मलाई चिठी लेख्न थाल्यो कि उहाँबाट।
हजुर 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 हजुर
अनि त्यसो हुँदाखेरि त ल ठिक छ त भनेर अनि 2जना भाइ र 2जना बहिनीलाई मैले लिएर आएँ क्या यहाँ काठमाडौँ लिएर आएँ।
हजुर काठमाडौँ लिएर आउनु। हजुर
अब उहाँबाट आउने खर्च चाहिँ छैन, मैले यहीँबाट कमाएर जुटाउनु पर्ने, मलाई त बडो धान्न एकदम गाह्रो भयो।
हजुर हजुर। त्यति बेला हिँडेर आउनुहुन्थ्यो कि गाडी थियो त्यति बेला?
हिँडेर आएको होइन, हिँडेर गाडी हामी 37 सालमा आउँदा चाहिँ म 3 दिन हिँडेर अनि त्यसपछि चरीकोटबाट यता रामेछाप चरीकोट हुँदै त्यताबाट आएँ।
त्यति बेला गाडी थिएन होला नि काठमाडौँमा। हजुर। ए रामेछापबाट आउनुहुन्थ्यो तपाईँहरू? हजुर हजुर।
अनि एक दिनभरि गाडीमा ट्रक चढेर बाह्र बिसेबाट चाहिँ अनि बस पछाडिपट्टि म त छतमा बसेँ नि।
ए त्यो पनि पछाडिपट्टि है। हजुर
अनि त्यसरी आइयो। पछि चाहिँ हामी आउनु जानु गर्दाखेरि कलेजबाट बिदाको बेलामा जानुपर्ने, दसैँ चाडपर्वको बेलामा जानु पर्दाखेरि चाहिँ कहिले कटारीबाट कहिले चाहिँ बेटरबाट गइयो।
हजुर हजुर हजुर
र त्यहाँ जाँदाखेरि चाहिँ 2 दिन एक दिन गाडीमा गएर होइन लगभग 12 घन्टा जति त्यति बेला ढिलो ढिलो चल्थ्यो, 12 घन्टा जति गाडी चढिसकेपछि अनि 3 दिन हिँडेर 2 दिन हिँडेर चाहिँ पुगिन्थ्यो।
हजुर हजुर हजुर
कहिले 2 दिन बिहान होइन एक बिहान, कहिले 2 दिन एकदम मरिदिएर हिँड्दाखेरि त्यस्तो तरिकाबाट त्यो फुट ट्रेल पहिला त्यो खुट्टाले हिँड्ने जुन बाटोहरू थियो नि, अहिले त्यो त अब फेरि हेर्नु एकपल्ट मलाई जान मन छ क्या, साह्रै रमाइलो हुन्थ्यो।
हजुर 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 हजुर। त्यो बाटो हिँड्दा अर्कै मजा आउँथ्यो। हामी पनि ताप्लेजुङबाट धरान आइपुग्दा ठ्याक्कै एक हप्ता अथवा 3-4 दिन लाग्थ्यो हामीलाई पनि त्यसरी।
हजुर, अहिले त गाडी पुग्यो लाग्थ्यो। हो हो हो, एकदम
अब त्यो त्यति बेला त्यो अवस्थामा त्यही किसिम रमाइलो थियो होइन।
एकदमै।
कति कुराहरू हामी दृश्यहरू हेर्दै आउँथ्यौँ।
हो
अहिले गाडीमा हिँड्छौँ, केही पनि हामी ओर्लेर हेर्नुपर्ने हुन्छ होइन।
हो नि,
त्यो हिँड्दै जाँदाखेरि विभिन्न कुराहरू हामी बाटोमा अवलोकन गर्ने मौकाहरू पाउँथ्यौँ होइन।
हो नि,
ती कुरा सबै अहिले चाहिँ अब सुविधाले सब बिगारे जस्तो पनि लाग्छ। एक किसिम विकास पनि त हुनुपर्छ त्यो चाहिँ।
हो नि, एकदम विकास हुनुपर्छ, चाहिन्छ।
हजुर हजुर
त्यति बेला हामी बाध्य भएर त्यसरी हिँड्थ्यौँ, त्यो हामीलाई दिक्क जस्तो लाग्थ्यो।
हजुर हजुर हजुर
कहिले गाडी आउँथ्यो, हामी कविताहरू लेख्थ्यौँ क्या, इन्जिनियर बनेर चाहिँ यसरी बाटो गाउँ गाउँमा पुऱ्याउला भनेर।
हजुर
अब आफू त नबने पनि बाटो त गाउँ गाउँमा पुग्यो।
हजुर
अहिले सुविधा भएर मान्छे फेरि के गर्न थाल्यो त भनेर ट्रेकिङको लागि भनेर फेरि अर्को झोला बोकेर हिँड्न थाले।
स्वास्थ्य बनाउनु लागि। हजुर हजुर हजुर
स्वास्थ्य अथवा उसको लागि क्या, एउटा भनौँ न रमाइलोको लागि होइन, एउटा रिफ्रेसमेन्ट चाहिन्छ नि, त्यसको लागि हिँड्न थाले।
हजुर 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 हजुर। ए हजुर। अनि त्यो अघि मैले भने कोरिया चाहिँ अनि कस्तै कोरियन ड्रिम चाहिँ फेरि कोरिया जाने एउटा बाटो चाहिँ कसरी अप्नाएर फेरि कोरिया जान सोचेर त्यस्तो राम्रो तपाईँको पढाइ होइन, नेपालमै अहिले तपाईँ ठुलो अधिकृत जस्तो पदमा पुग्ने मान्छे होइन, अहिले त पेन्सन पनि रिटायर पनि झन्डै भइसक्नुहुन्थ्यो होला होइन।
हजुर, अब त्यसमा हजुर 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 हजुर, हो
त्यस्तो त्यो राम्रो अपर्च्युनिटी छोडेर पनि होइन एउटा कोरिया जाने एउटा सपना बोक्नुभयो नि है।
हजुर।
त्यो सपना चाहिँ कसरी आयो दाइ कोरिया जाने त्यति बेला 2048 सालमा?
अब खास गरिकन त्यही त 2 वर्ष त मैले सिंहदरबारमा पनि काम गरेँ है, 2 वर्ष अफिसरकै उसमा।
हजुर हजुर
त्यसपछि अनि 2 वर्ष म सञ्चय कोषमा पर्मानेन्ट जागिरमा जाउँ भनेर त्यहाँ गएपछि अब खास गरिकन खर्चको अभाव हुँदो रहेछ ठुलो परिवारमा होइन।
हजुर हजुर
त्यसले गर्दा अब मलाई चाहिँ के भाइ बहिनी पढाउने र त्यसपछि अब बाँकी रहेको उसले चाहिँ कम्तीमा पनि एउटा घर घडी चाहिँ आउँछ कि भन्ने हिसाबबाट त्यो योजना साथ हामी दुईजना छलफल गऱ्यौँ।
हजुर। हाम्रो त्यो हजुर
धेरै दुईजना अमर कुमार राई र मैले यति छलफल गऱ्यौँ, हाम्रो लगभग एक हप्तासम्म चाहिँ त्यसै बारेमा छलफल भयो।
हजुर हजुर
त्यसमा एकजना भाइ हुनुहुन्थ्यो हेमन्त श्रेष्ठ, अनि उसले अलिअलि त्यो बाहिर ऊ पनि एकपल्ट बाहिर गएर फसेर आएको रहेछ, अनि उसले त्यो चाहिँ बाहिर जाँदा ठिक हुन्छ जस्तो हामीलाई सल्लाह दिएको हुनाले हामी अरू देशहरू सबै यसो हेऱ्यौँ होइन, अलिक ठिकै तरिकाले भर्खर भर्खर नयाँ चाहिँ गन्तव्य कोरिया बनेको, तैपनि मान्छेहरू चाहिँ हङकङ र ब्याङ्ककबाट जाने, त्यहाँबाट जानेहरूलाई चाहिँ इमिग्रेसनमा चाहिँ एयरपोर्टमा फर्काउँछ भन्ने सुनेको थियौँ हामीले।
हजुर हजुर। ए हजुर हजुर हजुर। कोरिया त भर्खर सुन्दै थियो नि होइन त्यो त। हजुर हजुर।
अनि हामी दुईजना मात्रै के सल्लाह गऱ्यौँ भनेदेखि अब अर्को नयाँ रोडबाट जाने हामी।
ब्रोकरबाट जानुभयो कि आफ्नो व्यक्तिगत, आफ्नो निजीमा व्यक्तिगतमै जानुभयो?
हामी त ब्रोकरबाट गएनौँ, हामी नितान्त।
हजुर।
एकजना राम पौडेल भन्ने साथी उहाँ काभ्रेको कोरियामा हुनुहुन्थ्यो, अनि हेमन्तले नै उसको नाम दियो।
आउनु जानु। हजुर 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 हजुर।
अनि त्यति बेलाको समयमा 46 48 सालमा हामीले जम्मा 6 मिनट मात्रै कुरा गरेको 1600 रुपियाँ तिर्यौँ ट्रङ्कलमा, जम्मा 6 मिनट मात्रै कुरा गरेको नेपालबाट कोरियामा कुरा गर्दाखेरि त्यति महँगो थियो।
नेपालबाट कि कोरिया? कोरिया। हजुर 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 हजुर।
अहिले 1600को त 1.5 महिना जति चाहिँ हामी वाइफाईमा फ्री कुरा गर्न पाइन्छ क्या।
आउँछ आउँछ आउँछ। हजुर हजुर
अनि अहिले त्यति बेला हामी 6 मिनट कुरा गर्दाखेरि अनि उसँग कुरा गरेपछि उसले के भन्यो भने टेबल वर्क छ है, ब्याचलर्स पढेको मान्छे चाहिन्छ है, तपाईँहरू आउनुहोस् भनेर भनेपछि ल हामी त टाप कसेर के अरे जानुपर्छ।
हजुर हजुर। त्यति बेला भिसा फेरि त्यहीँ एयरपोर्टमै दिने एराइभल भिसा थियो है।
उहीँ थियो। अनि हामीले चाहिँ रुट के गर्यौँ भने सिङ्गापुर एयरलाइन्सबाट गयौँ,
ए म पनि सिङ्गापुरबाटै गएको।
त्यहाँ 4 दिन बसियो है, सन्तोषाहरू त्यो सारङ्गन प्लाजा यताउति सबै।
हजुर हजुर हजुर। त्यहाँ त्यति बेला त पुरै अब त्यो रोटी पुरी बाटोमै पोल्थ्यो नि त्यसलाई त्यो होइन।
हजुर हो नि त, हो। त्यहाँ अनि 24 घन्टा खुला हुँदो रहेछ त्यहाँ त्यति बेला पनि त्यो इन्डियन पसलहरू हामी हेऱ्यौँ।
हो हजुर। साराङ्ग प्लाजा भन्ने, साराङ्ग प्लाजा।
सारङ्गन प्लाजा त्यहाँ। अनि त्यसपछि हाम्रो नेपालको मनाङ्गीहरूको पनि त्यहाँ चाहिँ होटलहरू रहेछ, त्यहाँ लगेर हामीले कन्ट्याक्ट गरेर अलिक सजिलो सस्तो ठाउँमा बस्यो र 4 दिन पछाडि हामी कोरिया गयौँ।
हजुर हजुर। हजुर।
त्यहाँ 4 दिन बस्नुको कारण पनि के थियो भनेदेखि त्यो हामीले कति जाने हो थाहा छैन, तर कोरियन सरकारलाई ढाँट्नलाई क्या छिर्न दिँदैन होला भनेर यिनीहरू त 4 दिन मात्रै बसेको रहेछ भन्यो, हामी कोरियामा पनि 4 दिन मात्रै बस्छौँ भनेर अनि कहाँ कहाँ घुम्छौँ भने 3-4 ठाउँ मात्रै नाम भन्यौँ।
हजुर। हजुर।
अनि त्यसरी दुईजना दुईतिर लाइनमा लाग्यौँ क्या, एकै ठाउँमा लाग्यो भनेदेखि एउटा फर्कायो भने अर्को पनि फर्किन्छ, एकतिर सिङ्गापुरबाट आएको उहाँबाट हिँड्दा पनि सँगै हिँडेको जस्तो देखिन्छ भनेर।
हजुर हजुर। हजुर।
अनि सिङ्गापुरमा पुगिसकेपछि हामीलाई त्यहाँको हाम्रो खगेन्द्र राई लगायतको साथीहरू हुनुहुन्थ्यो कि लाउरे, सिङ्गापुर पुलिसमा काम गर्ने, अनि अरू साथीहरूको नाम मैले बिर्सेँ, 3-4 जना हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
त्यसमा खगेन्द्र राईले चाहिँ हामीलाई डलर खोजिदिनु भयो र लगभग त्यहाँ हामीलाई 700-700 डलर एक्स्ट्रा उहाँले चाहिँ हाम्रो पर्समा ट्राभल चेक होइन क्यास नै, ट्राभल चेक चाहिँ हामीले यहाँबाट लिएर गएको थियौँ लगभग हजार हजार जति।
ए ट्राभल चेक क्यासै भयो। हजुर हजुर हजुर।
अनि यति थोरैले के घुम्छन् यिनीहरू भन्ने शङ्का गर्छन् भनेर धेरै त्यसरी गइयो र किम्पो इन्टरनेसनल एयरपोर्टमा हामी झऱ्यौँ।
अलि धेरै तपाईँहरूलाई त्यसलाई किम्पू थियो नि है, किम्पू एयरपोर्ट। हजुर।
त्यहाँ झर्ने बेलामा चाहिँ अनि हामी दुईजना फरक फरक लाइनमा गइसकेपछि दुईजनाले आफ्नो आफ्नो त्यहाँको सोधेको, म चाहिँ जापानिजको पछाडि थिएँ, जापानिजसँग अलिअलि जापानिज भाषा पनि मैले सिकेर गएको थिएँ क्या।
कुहिरहेको पछाडि लाग्नुपर्छ है भन्दै हजुर हजुर।
अनि उसँग जिस्किँदै जिस्किँदै अगाडि बढ्यो र अनि त्यसपछि दुवैजना छिरिएछ। बाहिर निस्किँदा ओहो जनवरीको बेलामा हिउँ परिरहेको है, अनि यस्तो कि मुखबाट बाफ आउने, अब हिमालयको देशमा हामी है, तर मैले त हिउँ त कहिले छोएकै थिएन क्या, असिना चाहिँ अब हाम्रो एरियातिर पर्थ्यो।
हिउँ त्यो जनवरी त्यो त पुरै। हजुर हजुर। हजुर हजुर हजुर
अनि त्यसरी उहाँ पुगिसकेपछि हिउँको चाहिँ अनुभव लिन पाइयो। राति हिउँ परिरहेको थियो, बाफ आइरहेको थियो।
हजुर।
अनि
राति बिहान 3-4 बजी मात्रै ल्यान्ड गरिदिन्थ्यो नि त।
हजुर हजुर हो।
हजुर।
अनि हामीलाई चाहिँ लिएर गयो, त्यहाँबाट गएको छ गएको छ है, एउटा ट्याक्सी आयो, त्यो ट्याक्सीले चाहिँ हामीलाई इथेवन, त्यो यसरी इथेवनमा चाहिँ विदेशीहरू हुने।
त्यो सिधै थियो नि त। हजुर।
अनि त्यसपछि बाई the way त्यहाँ के थियो भने हाम्रै उसँग मैले कन्ट्याक्ट त गरेको होइन जाने बेलामा, तर हाम्रो एउटै घर भाडामा बस्ने साथी चाहिँ पहिल्यै धरानको साथी उहाँ पुगेको रहेछ क्या।
कोरिया पुगिसकेको थियो 90को 89 र 90बाट धेरै
88मा ओलम्पिक पछाडि अलिअलि, अनि 89 90मा सुरु हुँदै गएपछि 92मा त एकदमै भिड थियो।
अलिअलि थोरै थोरै जान्थ्यो होइन। 92मा सबैभन्दा बढी गएको जस्तो लाग्छ। एकदमै हजुर त्यो लाग्छ।
त्यो त हरेक दिन जस्तो चाहिँ यति आयो त्यति आयो भन्ने हामी सुन्थ्यौँ।
हजुर हजुर।
र 92 को चाहिँ जनवरीको हामी कति भनेदेखि जनवरीको 23मा उहाँ पुगेको थियौँ।
मभन्दा झन्डै एक महिना अगाडि जानुभएको छ, म फेब्रुअरीमा गएको।
हजुर हो। र इथेवनमा राति पुग्यो, एक घन्टा पनि सोध्न पाइएन है।
हजुर हजुर।
बिहानै कन्ट्याक्ट भइसकेको जुन ठाउँ थियो त्यहाँको मान्छेले लिएर गइहाल्यो।
काममा लाने। हजुर।
हजुर।
सुरुमा गएर अनि कुन कामबाट चाहिँ सुरु गर्नुभयो?
अब सुरुमा त टेबल वर्क भनेर यहाँबाट मेन्टालिटी बनाएर गएको है, त्यहाँ गइसकेपछि के को मान्छे त बेचा बेच हुँदो रहेछ।
हजुर। हजुर।
अनि हामीलाई त त्यो यो इलेक्ट्रिक उसको चाहिँ होल्डर के, त्यो चङ्गी चेफुमको मध्ये एउटा चाहिँ एल्युमिनियमको होल्डर, हाम्रो त्यो बल्ब हुन्छ नि, हो त्यो बल्ब राख्ने त्यो होल्डर बनाउनेमा एल्युमिनियमको बल्ब बनाउने।
छङ्गी। हजुर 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 हजुर। बल्ब बनाउनु।
अनि त्यसपछि गाडीको नम्बर प्लेट हुन्छ नि, हो त्यो नम्बर प्लेट पनि हाम्रो यहाँको चाहिँ पातलो प्लेट हुन्छ होइन, त्यहाँ चाहिँ फ्रेममा बाक्लो खालको प्लेट हो, त्यस्तो फ्रेम बनाउने, त्यस्तो बनाउनेमा हामी लगभग एक महिना गरिसकेपछि अब चाहिँ तलब आयो, अर्को ठाउँ खोज्नुपर्छ भन्ने हिसाबले हामीले तलब पनि अलिक बढी पाउने र नेपालीहरूसँग अलिअलि अलिअलि गर्दा गर्दै सम्पर्क हुन थाल्यो।
हजुर। पातलो। हजुर हजुर। रेडिमेडै बनाउँछ नि टक्क। हजुर हजुर
र अनि हामी त एक महिना पछाडि त त्यहाँ चाहिँ अब त्यहाँ अब साउलाई ढाँटेरै हामी चाहिँ
हजुर। भाषा पनि अब त्यति जानिन्थ्यो नि त त्यसलाई है।
भाषा गाह्रो गाह्रै थियो। र पनि एकजना हामीसँग काम गर्ने एकजना छागुन अबजी भन्ने हुनुहुन्थ्यो क्या, कोरियन छागुन अबजी भनेको चाहिँ सानो भाउ जस्तो, काका जस्तो, अनि काका जस्तो नि काका नै।
ए कोरियन है। सानो सानो बाबु सानो।
अनि उहाँले चाहिँ जापानिज भाषा अलिअलि अलिअलि के त्यो जापानिजहरूको रुलिङ पिरियड 40 वर्षको समयमा चाहिँ बाध्य नै भएर उनीहरूले बोल्नु पर्थ्यो रहेछ।
जापानिज त उनीहरूले बेसिकमा उनीहरूले सबै बोल्ने।
अनि मैले पनि जापानिज भाषा सिकेको के अरे गएको हुनाले, पढेको अलिअलि गएको हुनाले चाहिँ उहाँसँग कन्भर्सेसन मेरो चाहिँ अलिक फास्ट भयो क्या।
हजुर
अनि मैले उहाँ मार्फत चाहिँ कोरियन भाषा सिक्ने अवसर प्राप्त भयो चाँडै।
हजुर हजुर।
उहाँले सिकाउनु भयो। उहाँ म त्यो एक महिनाको बिचमा धेरै सामिप्यता भएको हुनाले त्यो हजुर ऊ त कोरियन नै हो, जापानिजको त्यो भाषाले जापानिजमा बोल्नु भएको हुनाले अनि मलाई चाहिँ कोरियन भाषा सिक्न सजिलो भयो।
जापानिजसँग तपाईँ फेरि कन्भर्सेसन मिल्यो होइन त्यसले। हजुर। उहाँ जापानिज पनि बोल्नुहुन्थ्यो होला नि। हजुर
उहाँसँग म बढी नजिक भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अन्तिममा साथीलाई पठा तँ चाहिँ बस भन्नुभएको थियो क्या।
हजुर हजुर
अनि मलाई निस्किने बेलामा उहाँले अलि आँसु पनि झार्नुभयो, दुःख मान्नुभयो।
त्यो कम्पनी छोड कति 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 एक महिना मात्रै गर्नुभयो?
म्यानेजरले तल जम्मा 1 महिना मात्रै गरेको थियौँ।
ए
म्यानेजरले तल बाटोसम्म पुऱ्याउन आएर हामी चाहिँ इथिमान जान्छौँ, त्यो जुन ठाउँमा हामी सुरुमा आएको थियौँ।
अँ, हजुर हजुर अँ।
2 आइतबार चाहिँ हामी इथिमान गइसकेको थियौँ। त्योभन्दा अगाडि कहीँ ननिस्ने भनेको थियो, तर हामी चाहिँ लुसलुस गएको थियौँ क्या।
त्यति बेला हामीले काम छोडेर हिँड्दा पनि हुन्थ्यो, अब त्यही कम्पनीमा बाध्यता बस्नु पर्थेन, काम जति पाइहाल्ने होइन, त्यस्तो अवस्था पनि थियो त्यो बेला।
हजुर हो त। थिएन थिएन, हो हामीले 6 महिनाको दिएको थियो त्यति बेला भिजा सुरुमै क्या।
6 महिना भिसा दियो हामीलाई त। हामीलाई चाहिँ 15 दिनको मात्रै भिसा दिएको थियो है। हामी चाहिँ अब भिजिट भिसा मात्रै 15 दिनको दिएको थियो।
ए हो
त्यसपछि चाहिँ अब कुनै बाटोहरू थिएन, अब त्यो इलिगल बस्नु बाध्यतै थियो हाम्रो त, त्यो अवस्था थियो होइन।
हजुर हो हजुर ए
त्यहाँबाट दाइले अनि कोरियामा बस्दाखेरि जस्तो कामहरू चाहिँ अब विविध हाम्रो पालामा त अब धेरै ठाउँमा हामीले चेन्ज गरेर काम गऱ्यौँ होइन।
हो।
कतिवटा काम जतिहरू चाहिँ गर्नुभयो कोरियामा चाहिँ?
अब मुख्य गरेर मैले जम्मा मेटलको त्यही एउटा भयो, अर्को पित्तलको कम्पनीमा पनि काम गरेँ त्यसपछि लगत्तै 1 महिना छोडेर गइसकेपछि त्यो चाहिँ कुरिसीमा हो, त्यो चाहिँ मैले 2 वर्ष गरेँ त्यहाँ।
हजुर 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 ए हजुर
अनि त्यसपछि अर्को पनि मेटलको भए तापनि त्यो चाहिँ ऊ त्यो यो फिसिङ रड क्या, के अरे फिसिङ रिल, त्यो यसरी रिल बेर्ने के अरे त्यो धागो बेर्ने हुन्छ नि फिसिङ रिल, त्यो चाहिँ जापान के अरे उसमा फ्रान्स र जर्मनीमा धेरै सप्लाई हुन्थ्यो, त्यसमा 1 वर्ष गरेँ।
हजुर हजुर धागो बेर्ने हजुर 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 हजुर
त्यसले गर्दा लगभग 3 वर्ष जति भयो।
हजुर
अनि यो प्लास्टिक इन्जेक्सन है, यस्तै प्लास्टिकको यो काइयो साइयो कप सप के के बनाउने है, एक्सेसरिज बनाउने हो, त्यस्तोमा अलि हल्का हुन्छ भन्ने हिसाबले त्यो चाहिँ डे नाइट हुन्थ्यो, के हल्का नि डे हुने हेभी जस्तै नै भयो त्यो ड्युटी आवरको आधारमा चाहिँ त्यहाँ गरेँ।
हजुर हजुर एक्सर्साइज जस्तो। हजुर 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 हजुर
अनि त्यसपछि पहिलो दोस्रो तेस्रो र अन्तिममा चाहिँ मैले जे गर्दिनँ भनेको थिएँ त्यही गरेँ क्या। फेरि जो कन्स्ट्रक्सन कम्पनीमा काम नगर्ने भन्ने थियो, नोगाता है, त्यो चाहिँ नोगाता भन्ने जापानिज शब्द रहेछ, पछि कोरियनमा त्यो इन्क्लुड भएको।
हजुर नोगादा नोगादा हजुर अँ
अनि नगर्ने भन्दा भन्दै पहिल्यै तलब त्यसमा धेरै हुन्थ्यो, जाउँ भनेर भनेको थियो मलाई। म चाहिँ त्यसमा चाहिँ नजाने, त्यो अब मेरो हेल्थले पनि हुँदैन, मलाई गरौँ काम नगर्ने भन्ने मेरो मनसाय हो भनेपछि छोडिएको थियो।
हजुर
तर पछि गइसकेपछि त्यो पैसा त चाहियो चाँडो चाँडै, जम्मा 2 वर्षमा हामी सबै चिज सक्छौँ भन्ने हिसाबले गएको, अलिअलि गर्दा गर्दै त हाम्रो त 5 वर्ष 6 महिना के अरे 5 6 वर्ष 8 महिना बसेछु म त।
हजुर नोगादामा तपाईँहरू हजुर नोगादामा ए ए
होइन, नोगातामा त जम्मा अराउन्ड 2 इयर्स।
2 इयर्स 2 वर्ष जस्तो गर्नुभयो है।
हजुर हजुर
त्यहाँबाट अब जस अब कोरियाको हाम्रो अब हिस्टोरी कहानी एउटा बन्छ दाइ होइन। त्यो कालमा जो 90को दशकमा हामी अब कोरिया गइयो होइन।
हजुर हो
90को दशकमै गएको साथीहरू नै फेरि अहिले धेरै राम्रो राम्रो पनि त्यो काममा गर्नुभएको छ।
हजुर एकदम एकदम हजुर
कोरियामा पनि हेर्दाखेरि हाम्रै तोरेहरू, हाम्रै 90को दशकमा गएको साथीहरू नै सफल भएको व्यवसायमा देखेर विभिन्न कुरामा सफल भएको छ।
हजुर हजुर हजुर
र 90को दशकमा फेरि नेपालमा फर्केको साथीहरू पनि हजुर जस्तो अब म पनि 90को दशकमै परेँ होइन।
हजुर
ती साथीहरू एकदम सफल भएको देख्दाखेरि खुसी पनि लाग्छ एकदम होइन।
एकदमै हो नि हो नि
अब अनि अर्को कुरा हामी कोरियामा बसेर चाहिँ कोरिया बसेर आएर नेपालमा के गरिरहेको छ भने एकदमै हाम्रो अब त्यो बाहिरी मिडियामा हामी त्यति आएका छैनौँ होइन।
हजुर हो
त्यसले हामीले पनि के गरिरहेको छौँ भन्ने कुरा चाहिँ अब यो टक सोबाट चाहिँ एउटा दर्शाउनु खोजेको दर्शकहरूलाई होइन।
एकदम राम्रो लाग्यो मलाई।
यो चाहिँ अब हजुरलाई हजुर जस्तोले अब त्यहाँ स्कुल चलाइराख्नु भएको छ होइन।
हजुर
यस्तो कुराहरू चाहिँ मैले यो टक सोबाट चाहिँ अलिकति दर्शाउनु पर्छ भनेर चाहिँ मैले प्रयास गरेको दाइ होइन, एउटा प्रयास गर्दैछु। एउटा म पनि एउटा सिक्ने क्रममै छु अहिले होइन।
हजुर
त्यसलाई अब सिक्दैछु, अगाडिलाई जस धेरैले रुचाइदिनु भएको छ होइन, खुसी लाग्छ होइन।
हजुर हो एक्सपोजर चाहिँ राम्रो।
र अरू दाइ अब जुन कोरियाको एउटा बसाइ थियो नि, त्यो बसाइबाट तपाईँले भोगेको एउटा अनुभव छ नि, त्यो अनुभवलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
अब अर्काको देश होइन, फरक भाषा, फरक संस्कृति, रहनसहनदेखि लिएर सम्पूर्ण खानपिन सबै चिजहरू फरक होइन।
हजुर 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 हजुर
अनि कोरियनले न इङ्ग्लिस बुझ्ने न नेपाली बुझ्ने, हामी कोरियन नबुझ्ने, भाषाकै समस्या भयो सुरुमा।
हजुर त्यही त हजुर डेफिनेट एकदम कल्चर र भाषा त एकदम गाह्रो।
त्यसपछि हजुर एकदमै हामी यहाँ मसला सरीको खाइरहेको बानी, उनीहरूकोमा त मसलै नखाने होइन, त्यो जिरा धनियाँ भन्ने कुरा त त्यति बेला त थिँदै थिएन।
हजुर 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 अँ हजुर अन्त धेरै विदेशी भएर अब उहीँ उत्पादन फेरि लिएर स्विप पनि लिएर जाने भयो त्यो बेला।
अहिले चाहिँ सुरु धेरै धेरै विदेशी भएर उहीँ उत्पादन गर्दो रहेछ पछि जाँदाखेरि। हजुर अब केही जिब्रोमा स्वाद केही मिलेन सुरुमा त हामीले त त्यो अन्डा के फ्राई गरेको अथवा हाफ अथवा अम्लेट अन्डा अनि माछा तारेको अनि त्यस्तैसँग मात्रै भात खायौँ है।
हजुर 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 हजुर
यो पनि गनाउने त्यो पनि गनाउने है।
सबै
अब त मेल्ची के सिद्रा उनीहरूको छुट्टै तरिकाले बनाएको, अनि अब त्यो पनि अर्कै बास्ना आउने, किम्चीको बास्ना पनि अर्कै आउने।
मेरो हो नि हो नि
होइन। त्यस्तो खालको तरिकाबाट हामीलाई अलि कल्चरल डिफ्रेन्सेसको कारणले गर्दाखेरि चाहिँ अब मुना छाई भन्छ नि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो भए तापनि जहाँ पनि के हुँदो रहेछ भनेदेखि स्ट्रगल फर एक्जिस्टेन्स भन्छ क्या, बाँच्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने।
हजुर। मुना चाहिँ हजुर।
सङ्घर्ष भनेको बन्दुक बोकेर अथवा ढुङ्गा हानेर मात्रै नहुँदो रहेछ क्या।
हुँदैन हजुर।
जीवनमा हन्डर खानु त्यो सङ्घर्ष। बाँच्नको लागि हामीले त्यहाँ विदेशमा गइसकेपछि भाषा फरक परेर भाषा सिक्नतिर लाग्यौँ, खानेकुराहरू रहन सहन संस्कृतिहरू फरक परेर त्यो सिक्नतिर लाग्यौँ। सुरु सुरुमा हामीलाई एउटा चुइङ्गम किन्दाखेरि पनि कति धेरै पैसा, एक कप चिया पनि कति धेरै पैसा है।
हजुर हजुर।
त्यति बेला हामीले हाम्रो यहाँ चाहिँ 5 रुपियाँ पर्ने चिया उहाँ चाहिँ 35 रुपियाँ जति पर्थ्यो क्या।
पर्छ पर्छ।
हामी मेसमा 4-5 जना हुँदाखेरि त्यो पनि हिसाब किताब गरेर राख्थ्यौँ क्या है।
हजुर हजुर।
दुःखले पैसै कमाउनु भनेर गएको है।
हजुर हजुर हजुर।
अहिले यसो सम्झिँदाखेरि कति लोभी भइएछ जस्तो लाग्छ। तर त्यो समयमा हामीले भोगेको जुन नेपालको दुःख थियो र उहाँ भोगेको दुःख थियो, त्यसलाई सम्झिँदाखेरि चाहिँ साँच्चै नै हामीले एउटा मेहनत गरिसकेपछि त्यसलाई जोगाउनुपर्छ भन्ने थ्योरी रहेछ क्या, त्यो सिद्धान्त रहेछ।
हजुर हजुर।
त्यसकारण त्यहाँ गइसकेपछि खानेकुराहरूमा बिस्तारै बिस्तारै बानी भइयो, भाषाहरू अलिअलि अलिअलि गर्दै सिक्न थालियो। हामी कति बेला चाहिँ अमेरिकन फोर्सेस ब्रोडकास्टिङ स्टेसन क्या, एएफकेएन थियो, हो त्यो चाहिँ ठ्याक्कै 5 बजे सकिन्थ्यो, हत्तरपत्तर नुहाइ धुवाइ गरेर हामी त्यो हेर्न बसिहाल्थ्यौँ क्या।
हजुर हजुर।
त्यहाँ चाहिँ कोरियन हाम्मादी के अरे कोरियन हाम्मादी भन्ने अथवा या इङ्ग्लिस के अरे कोरियन टिप्स भन्ने आउँथ्यो, हो त्यो चाहिँ सिक्नको लागि बसिहाल्थ्यौँ।
टिभीमा हो। हजुर।
अनि त्यो चाहिँ ट्याक्कै टिपिहाल्ने क्या, हत्तरपत्तर टिपिहाल्ने। अनि त्यसपछि हामीलाई इङ्ग्लिस न्युज पेपर ल्याइदेऊ भनेर हामीले भन्यौँ। अनि कम्पनीको बोसले चाहिँ हामीलाई त्यो विदेशीहरू भएको हुनाले हामीलाई त्यो ल्याइदिइसकेपछि त्यहाँबाट पनि हामीले चाहिँ त्यो एउटा कोलममा सानो आउँथ्यो, 4 लाइन 5 लाइन जतिको कन्भर्सेसन, त्यसबाट ट्याक्कै त्यहाँ चाहिँ इङ्ग्लिसबाट कोरियन हुन्थ्यो, हामीले चाहिँ कोरियनबाट इङ्ग्लिस सिक्नु पर्थ्यो है, त्यो कोरियनलाई के कोरियनलाई सिक भनेर गरेको, हामीले त्यसको रिभर्स गरेर चाहिँ अनि इङ्ग्लिसबाट कोरियन सिक्यौँ है।
हजुर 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 हजुर।
र कोरियन भाषा अलिअलि अलिअलि गर्दा गर्दै मैले चाहिँ अलि मेहनतै गरेँ, अरू साथीहरूले चाहिँ अब मैले काम चलाउने भइसकेपछि त अहिले त मेहनतै गर्नु भएन क्या।
तपाईँले सबै सबै परिपूर्ति गरिदिइहाल्नु भयो सबै है।
सबै बोसले बोलाउने मलाई, अनि साथीभाइको केही समस्या पऱ्यो भनिदेऊ न भन्ने, सँगसँगै गरौँ न भने भएन।
हजुर हजुर।
त्यस कारण अब त्यसरी पछि त हामीले नेपालीहरू फेरि त्यो सङ्गठन गर्न सिपालु क्या है, अरू ठाउँकोहरू चाहिँ अलिक ढिलो ढिलो पछि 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 आउने।
हजुर।
फिलिपिन्सलाई त त्यो चर्च भए पुग्थ्यो, उनीहरूलाई त्यस्तो हुँदैन चाहिँदैन थियो। हामी चाहिँ यहीँ पनि अब 36 सालको सङ्घर्ष स्कुलदेखि नै, त्यसपछि 46 सालको त्यो पञ्चायतलाई फालेको र बहुदलीय व्यवस्था स्थापना गरेको, त्यसपछि कसरी युनाइटेड हुने, कसरी सङ्गठित हुने भन्ने हामीलाई चाहिँ त्यो ज्ञान भएको कारणले गर्दाखेरि 92 को फेब्रुअरीतिर हाम्रो साथीहरूले केही दुःख पाउनु भयो, कसैको हात काटिएको, कसैको खुट्टा के भएको, कम्पनीको त्यही भएर म्यानुअलमा गर्नुपर्ने।
हजुर। कम्पनीमा है त्यसलाई छादोङ थिएन, अब म्यानुअलमा त्यो मेसिनहरू हुन्थ्यो प्रायः, त्यो दुर्घटना धेरै हुन्थ्यो त्यसलाई।
हजुर, हामीले फेरि मेसिनको अनुहारै नदेखेको है, त्यो एउटा ठेलागाडा धकेल्न पनि ट्रिक चाहिँदो रहेछ।
हजुर हजुर। चाहिन्छ।
हामी त जबरजस्ती मुढी बलले गर्ने, घाँस दाउरा मात्रै गरेको मान्छे कहाँको मेसिन।
हजुर।
अनि त्यसले गर्दा त्यहाँ गएपछि हामीले त्यो समस्याहरू धेरै भयो।
हजुर
अब प्रविधि स्किल्ड होइनौँ हामी, एकदमै एकदमै अनस्किल्ड है, म्यान पावर त्यहाँ उहाँको लागि।
हजुर हजुर हजुर
अनि अब त्यस्तो भुत्ते अवस्थामा गएको, पछि हामी बिस्तारै बिस्तारै काम सिक्दै गयौँ।
हजुर
अनि त्यसपछि हाम्रो डिभोसन देखेर, हाम्रो जुन एउटा छ नि एकदम एलसीमै काम गरेको हुनाले, मिहिनेत गरेर गरेको हुनाले चाहिँ हामीलाई त्यहाँको बोसहरूले नेपालीहरू मेहनती हुन्छन्, नेपालीहरू इमान्दार हुन्छन्।
हजुर हजुर।
अनि पछि त खानेकुराहरूमा पनि हामीलाई चाहिँ त्यो किम्ची भनेको पनि नेपालको गुन्द्रुक सिन्की सिन जस्तोको चाहिँ फिल भयो, त्यो टेस्ट आयो।
हजुर
त्यसपछि हामीले त्यतातिर गर्नु थाल्यौँ। सुरु सुरुमा त हामीलाई उनीहरूले हप्तै पछि त्यो खान लाने क्या, घुमाउन लाने।
हजुर हजुर
अनि त्यसो हुँदाखेरि त खुसी बनाएको रहेछ हामीलाई, थोरै तलब दिएर हामीलाई खुसी बनाएको।
हजुर।
अनि त्यसले गर्दा पनि हामीले कल्चर अलिक बढी चाँडै सिक्ने अवसर प्राप्त भयो क्या। विभिन्न प्रकारको खानेकुराहरू, यो खाऊ यो पनि खानुहुन्छ, यसले तागत आउँछ भन्थ्यो है। अझ उनीहरूले चाहिँ यस्तो गर्नु पनि सकिन्छ, जे पनि गर्न सकिन्छ भन्ने खालको चाहिँ हिम खाचिएजी 열심히 할 수 있어 힘생긴다 भन्थ्यो।
힘생긴다.
भनेको अब बल के अरे प्राप्त गर्न सकिन्छ।
많이 먹어야지. होइन?
मानी मानी मगुदो कति भन्थ्यो कति है। अब त्यो धेरै धेरै खाऊ होइन।
अब त्यो उनीहरूले हामीलाई चाहिँ अनिकाली देशबाट आएको भन्ने लागेको होला, कहाँ हुने नि, हामी त पैसाको अभावले मात्रै गएको।
त्यो
अनि
त्यो वास्तवमा उनीहरूको कल्चर पनि एउटा मानिदिएको भन्ने मान्नु
उनी उहाँहरूको कल्चर पनि हो र उहाँहरूको त्यो सफरिङ पनि थियो नि त।
अँ, अँ,
उहाँहरूको कोरियन वार 2 इयर्स अनि 50देखि 52सम्मको, त्यसपछि 6 महिनासम्म चाहिँ हिउँ परेर केही उत्पादन नभएको, त्यसपछि फेरि आगलागी भएर चाहिँ डाँडा डढेलो लागेर सबै चाहिँ भएको कारणले गर्दाखेरि उहाँहरूको केही खानेकुरा नभएको कारणले गर्दाखेरि मैले सुनेअनुसार उहाँहरूले भन्नुभयो अनुसारको कुकुर खान सुरु गरेको, रुखका जराहरू खान सुरु गरेको, झारपात खान सुरु गरेको।
अँ, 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 डेफिनेट हो, अँ, झारपातहरू खानुहुन्छ सबै।
अब हामी सबै चिज फाल्छौँ, उहाँहरूको त अब यति बेला वसन्त ऋतुको बेलामा पालु आउँछ नि, सबैले त्यो मुना टिप्न जाने कि हाम्रो यहाँ चियाको मुन्टा टिपे जस्तै हान्ने।
अँ, अँ नि हुम्सी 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 नाङ्गीमा हान्दै भन्ने त्यसलाई है हुन्छ त्यही त।
अन्त एक सिता पनि फाल्नु हुँदैन। यो उत्पादन हुनलाई किसानले कति मिहिनेत गर्छ, यो उत्पादन हुनलाई 1 वर्ष लाग्छ, त्यसकारण तिमीले यो फाल्नु हुँदैन भन्ने कुरा त्यहीँबाट सिकेको एकदमै, होइन।
अनि अनि हजुर हजुर हजुर
र त्यसपछि उहाँहरूको चाहिँ त्यो जुन छ नि लगाव र राष्ट्रियता, यो चिज बडो सिक्नुपर्ने कुरा छ कोरियाको।
डेफिनेट
र अब त्यहाँको जुन तितो मिठो अनुभवको सन्दर्भमा चाहिँ अब जहाँ पनि त्यस्तो हुँदो रहेछ। हामीले अब काम गर्दै गयौँ, पैसा त अलिअलि छ भन्ने कुरा थाहा भयो।
हजुर
केही केही साथीहरू मार्फत चाहिँ कोरियनसँग सम्पर्क भएको साथीहरूले त्यसलाई पैसा साट्न पठाउनु पर्छ भने पठाइयो, फिर्तै गरेन क्या, गाह्रो भयो।
हजुर हजुर
मैले त अब हामी पालो पालो जम्मा 3 जना थियौँ त्यति बेला चाहिँ, पालो पालो गरेर पठाउने भन्ने एकजना पोखराको साथी हुनुहुन्थ्यो, बाटो सानो भाइ भनेर हामीले उसलाई 3जनाको चाहिँ त्यति बेला उसले 1500 कति डलर पठाइहाल्यो।
हजुर हजुर
अर्को पटक साथी, अर्को साथीको पालो अमर कुमार राईको पालो आयो, उसले पनि पठाइहाल्यो।
हजुर
मेरो पालामा मसँग पैसा छ भन्ने थाहा पाएपछि कोरियनसँग उसलाई साट्न भनेर पठाएको, उसले त फिर्तै दिएन।
हजुर त्यसलाई हुन्डीभन्दा अरू केही थिएन त्यसलाई।
म त्यहाँ फसेँ। हो, त्यहाँ फसेँ। अनि त्यसले गर्दाखेरि त्यस्तो खालको पनि भयो। पछि पुलिसकोमा हामीले पनि के अरे उजुरी दियौँ, उहाँले खोजी पनि दिनुभयो। तर के भने त्यो मान्छेलाई चाहिँ धेरै ठाउँमा ठगेको हुनाले पहिले पक्रिसकेको रहेछ।
हजुर
त्यो अघि कुरा आइरहेको थियो, हामीले 92को फेब्रुअरीमा नि
हजुर
छौनो सामगामा होला सायद, छौनो सामगामा चाहिँ एउटा चर्चको अगाडि त्यहाँ डेमोन्स्ट्रेसन गरेर बसेको थियो कि हाम्रो साथीहरू।
हजुर
थाने 92मै हो त्यो।
92मा हो दाइ, 92मा होला।
हो त्यो
92मा हो।
त्यो चाहिँ को को बस्नु भएको थियो भनेदेखि हाम्रो थानेश्वर बन्जाडे, मेरो विचारमा प्रकाश शर्मा, मन्जु थापाहरू, अनि
मन्जुर हाम्रो यता के भन्छ सुमेश
हाम्रो के सुमेश पनि हो, सुमेश होइन, ऊ चाहिँ हो एकजना गुरुङ हुनुहुन्थ्यो क्या, अमृत गुरुङहरू, उहाँहरू जब 5-6 जना बसेको थियो।
सुमेश त होइन क्या होइन। हजुर हजुर
पहिला नेपालीले चाहिँ हामीलाई उपचार खर्च देऊ होइन, हामी मानव अधिकार हाम्रो रक्षा गरिदेऊ भनेर चाहिँ सबभन्दा पहिला यो म्योङदोङको लिडिया सिस्टरहरूको मार्फत चाहिँ त्यहाँ चाहिँ त्यो एक किसिमको एजिटेसन भएको थियो थोरै मान्छेहरूको बिचमा।
हजुर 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 हजुर
त्यति बेलै हामीले नेपाली सम्पर्क समिति भन्ने चाहिँ एनसिसी, नेप्लिज कन्सल्टिङ कमिटी भनेर गठन गर्यौँ।
एनसिसी एनसिसी एनसिसीमा दाइ जो के भन्छ संस्थापकै हुनुहुन्छ नि तपाईँ होइन?
संस्था त्यो हप्ता चाहिँ म गइनँ, अर्को हप्तादेखि गएँ क्या।
हजुर हजुर हजुर
जुन दिन गठन गरेको थियो त्यो दिन चाहिँ म पुगिनँ, तर अर्को हप्तादेखि चाहिँ यस्तो गठन भएको छ अरे भन्ने भइसकेपछि अनि
एनसिसी 92मा नै होला नि, 92मा नै यसको स्थापना भएको जस्तो लाग्छ।
92मै हो स्थापना भएको, 92 फेब्रुअरीमा स्थापना भएको हो।
एनसिसीको एउटा थियो नि त, अब एनसिसीमा म चाहिँ अब भ्याइनँ, मैले गइनँ एनसिसीमा होइन।
हजुर,
अब एनसिसीको कार्यक्रममा सबै कार्यक्रममा सहभागी जनाइन्थ्यो होइन।
हो
जुन एनसिसीको एउटा खोलेको एनसिसी संस्था एउटा खोलिएको थियो 92मा, त्यो पहिलो संस्था नै हो कोरियाको लागि होइन।
हो हो, एकदम एकदम हो
एकदम त्यो इतिहासमै एउटा पहिलो चाहिँ एउटा नेपालको पहिलो संस्था थियो होइन।
हो हो, विदेशीहरूकै पहिलो संस्था थियो।
त्यो एनसिसी खोल्ने जुन अहिले पनि एनसिसी छ कोरियामा होइन।
हजुर
जुन त्यो कालमा तपाईँले एनसिसी खोल्नुभयो संस्थापकको हैसियतमा, त्यो अवस्थामा एनसिसीलाई कसरी तपाईँले चाहिँ अगाडि बढाउनु भएको
हजुर हजुर। अब जहाँ इच्छा त्यहाँ उपाय भन्ने पनि भयो होइन।
थियो? हजुर
अनि बाध्य भइसकेपछि एउटा चाहिँ त्यसको वे आउट खोज्नु पर्दो रहेछ क्या।
हजुर हजुर
समस्या परेपछि त्यो समस्याको समाधान निकाल्नको लागि भनेर हाम्रो चाहिँ सङ्गठन चाहिन्छ भन्ने जुन भावना थियो नि, त्यहाँ कुनै विचार यताउतिको केही चाहिँ ऊ थिएन, बाहुल्यता अथवा कसैको डोमिनेसन थिएन।
हजुर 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 हजुर
तर नेपालीहरू एक हुनुपर्छ र त्यस अनुसारले चाहिँ केही अधिकारहरू लिनुपर्छ भन्ने खालको सोचाइको साथ चाहिँ नेपाली सम्पर्क समिति स्थापना भयो।
हजुर।
पछि हुँदै गइसकेपछि त्यसलाई अब विभिन्न चर्चहरूले, त्यसपछि गुम्बाले, बुद्धिस्ट बौद्ध गुम्बाहरूले र त्यसपछि थियो त्योभन्दा पछि हो, त्यो चाहिँ 94मा हो त्यो चाहिँ।
नेपाल बौद्धिस्ट परिवार पनि थियो त्यति बेला होइन। त्यस पछाडि 94मा नेपाल बौद्धिस्ट परिवार खोलियो होइन त्यहाँबाट।
हजुर हजुर। अनि त्यसपछि सामाजिक संस्थाहरू पनि बिस्तारै त्यहाँ जन्मिँदै गयो, एनजिओ होइन, त्यसले हामीलाई सपोर्ट गर्दै गर्दै गयो क्या।
हजुर
अब विदेशी कामदारहरूलाई अब उनीहरूले राजनीतिक उद्देश्यबाट गरे के थियो त हामीलाई थाहा छैन, तर पनि के भने एउटा मजदुरहरूको विदेशी कामदारहरूको हक हित संरक्षणको लागि चाहिँ यो चिज चाहिन्छ भन्ने हिसाबबाट पछि हामीले त विभिन्न ठाउँहरूमा विभिन्न देशको यो के अरे कामदारहरू मिलेर फरेन वर्कर्स इन नेपाल भन्ने फिक भनेर, फरेन वर्कर्स इन नेपाल भनेर एउटा कम्बाइन्ड संस्थै बनायो।
हजुर हजुर। हजुर।
त्यसले न्युज लेटर हामी एउटा निकाल्थ्यौँ होइन, फिक भनेर, अनि इङ्ग्लिसमा हुन्थ्यो।
हजुर। हजुर।
त्यसको सम्पादक चाहिँ फिलिपिन्सको एकजना एरिक भन्ने साथी हुनुहुन्थ्यो, नाम अहिले आयो एरिक भन्ने।
हजुर।
र त्यसपछि एडी हो, एरिक पनि एडी हो। अनि त्यसपछि म त्यसको सहसम्पादक थिएँ होइन। र हामीले इङ्ग्लिसमा चाहिँ हरेक महिना एउटा न्युज लेटर लेख्थ्यौँ, कहाँ के घटना भयो, कहाँ चाहिँ कस्तो समस्या परेको छ, त्यहाँ चाहिँ के सहयोग गर्नुपर्ने छ, कसलाई भन्दाखेरि हुन्छ भन्ने त्यसबाट सुरु भएको।
हजुर।
पछि हाम्रो काम र विदेशीहरूले गर्दा चाहिँ कोरियाको उद्योग धन्दा, मझौला र साना उद्योग धन्दाहरू अलिक फस्टाएको कारणले गर्दाखेरि विदेशी कामदारहरू त चाहिने रहेछ भन्ने खालको एउटा आभास त्यहाँको सरकारलाई, त्यहाँको चाहिँ त्यो साना मझौला उद्योगपतिहरूलाई महसुस भएर अनि सबभन्दा पहिलो नै 1000जना जति नेपालीहरू चाहिँ यो इन्चन एयरपोर्टमा उत्रिए। त्यो इन्चन एयरपोर्ट कन्स्ट्रक्सनको सबभन्दा पहिलो चाहिँ कन्स्ट्रक्सन कम्पनीमा गएको भनेको हाम्रै नेपालीहरू हो, तर सबै त्यहाँ बसेनन् क्या, त्यो भागे।
हजुर, सबै भागेर फेरि है।
त्यसपछि ट्रेनिङ भिसा भनेर सुरुवात भयो 94मा।
हजुर। मुन्डस कि लुम्बिनी के हो होइन त्यसलाई?
यो लुम्बिनी मुनड्रप्सले लुम्बिनीसँग चाहिँ, लुम्बिनी ओभरसिजसँग चाहिँ समन्वय गरेर गरे जस्तो लाग्छ।
लुम्बिनीमा समन्वय गरेर।
अनि लुम्बिनी ओभरसिजमा ले 1994देखि तालिम भिजामा लान थाल्यो मान्छे, र नेपालीहरू नै पहिलोपटक गएको।
हजुर।
र त्यसपछि त्यसले के गर्यो भने जसरी हामीलाई 92मा समस्या परेको थियो, 94मा जाने भाइ बहिनीहरूलाई, भाइहरूलाई पनि, बहिनीहरू अलिक पछि मात्रै जानुभयो, भाइहरूलाई पनि त्यो कल्चरल डिफ्रेन्सको कारणले गर्दाखेरि चाहिँ समस्या परेर एक दुईजनाले अलिक खानेकुरा मन परेन, गनायो भनेर भनेपछि कसैलाई कुट्नु थाल्यो, कसैलाई के अरे कम्पनीबाट निकालिदिन थाल्यो।
हजुर।
उनीहरूको 2 वर्षको भिजा थियो क्या, तर त्यसो गरिसकेपछि 2 वर्षको थियो।
2 वर्ष दिन्थ्यो
लगभग 11-12 जना भाइहरू चाहिँ म्याङदोङ क्याथेड्रलमा, त्यो म्याङदोङ चर्चमा चाहिँ आएर उनीहरूले डेमोन्स्ट्रेसन गर्न थाले हेर्नुहोस् है।
माथि डाँडामा थियो नि हजुर, ठुलो। हजुर।
त्यसपछि अब समस्या भयो, नेपालीले समस्या क्रिएट गरे जस्तो भयो। अनि हामी चाहिँ त्यति बेला नेपाली सम्पर्क समितिमा थियौँ, अनि हामी डेलिगेसनको रूपमा कुरा लानुपर्ने, तर हाम्रो चाहिँ त्यति बेला 6-6 महिनाको भिजा हामीले एक्सटेन्ड गरेर 2 वर्षसम्म जब ट्रेनिङ भिजा सुरु भयो नि, त्यति बेला हाम्रो चाहिँ हामीलाई ओभरस्टे भइसकेको थियो, हामी बाहिर आउन नमिल्ने।
हजुर।
तैपनि हामीले चाहिँ अब भनौँ न त्यसलाई लुकीछिपी त त्यस्तो भनिएन, अब हिँड्न त हिँडिन्थ्यो, तर जे होस् कसैले पोल झोस गरिदियो भनेदेखि हामीलाई पक्रिने अवस्था थियो।
हजुर। हजुर।
र हामीले कोरियनहरूकै त्यहाँको सिभिल सोसाइटीको सहयोगमा कामहरू अगाडि बढायौँ र त्यो जुन आन्दोलन गर्ने भाइ बहिनीहरू थिए, भाइहरू हुनुहुन्थ्यो, उनीहरूको चाहिँ मागलाई सम्बोधन होस् भन्ने हिसाबबाट त्यति बेला केदार भक्त माथेमा जापानमा राजदूत हुनुहुन्थ्यो, जापानले कोरियालाई हेर्थ्यो।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ हाम्रो देउ बिल्डिङ सौलियकमा, सौल स्टेसनमा चाहिँ त्यहाँ देउको अफिस थियो। यो दाइउ भन्छ नेपालमा त, तर तिनीहरूको चाहिँ देउ भन्ने गाडी कम्पनी हो, इलेक्ट्रोनिक्स कम्पनीहरू छ नि।
ठुल्ठुलो अब ट्रकहरूदेखि लिएर ठुल्ठुलो बनाउने।
हजुर, बिजनेस, हजुर, हो हजुर, बिजनेस कन्सल्टेन्सीको थियो, त्यहाँको कन्सुलरले चिन्थ्यौँ हामी।
हजुर। हजुर।
त्यहाँ गएर उहाँसँग कुरा राखेर त्यसपछि मेङदोङमा पनि फरेन वर्कर्स काउन्सिलिङ सेन्टर भन्ने थियो, हो त्यहाँको समन्वयमा चाहिँ हाम्रो गम्भीर गुरुङ, पोखराको चाहिँ निरज थापा लगायत सबै भएर अनि जापानिज नेपाली राजदूत जापानमा भएको उहाँलाई चाहिँ यहीँ आउनुहोस्, तपाईँ हामीसँग यो चाहिँ समस्या समाधान गरिदिनुहोस् भनेर हामीले भन्यौँ। पहिला त आउनु मान्नु भएको थिएन, तर पछि चाहिँ उहाँ आउनुभयो। उहाँ चाहिँ लोत्ते वर्ल्ड होटलमा बस्नु भएको थियो हामीसँग, छामसिलमा होइन, यता त्यो चाहिँ छोङ्नोमै जस्तो लाग्छ मलाई, त्यहाँ बस्नु भएको थियो।
छामसिलमा? हजुर। हजुर। हजुर, हजुर, हजुर।
होइन, मेङदोङबाट नजिक पर्थ्यो क्या, उल्चिरो इगातिर जस्तो लाग्छ, सौलभित्र।
हजुर, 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 हजुर।
अनि उहाँ त्यहाँ बस्नु भएको थियो, हामीलाई बोलाउनु भयो, हाम्रो भिजा सोध्नु भयो, छैन भन्यो हामीले फोनबाट।
हजुर।
त्यसपछि तपाईँहरूसँग भेट्न मिल्दैन भन्यो, हामीले भेट दिएन।
हजुर।
अनि हामीले कोरियन मार्फत चाहिँ कुरा पुर्यायौँ क्या। अनि त्यसो हुँदाखेरि त्यसलाई लगभग 18-19 दिनमा त्यो सिटिन प्रोटेस्ट धरना चाहिँ बन्द भयो।
उम्,
अनि त्यसपछि त्यो विदेशीहरूले पनि कम्पेन्सेसन पाउने, घाइते भयो भनेदेखि क्षतिपूर्ति उपचारहरू पाउने चाहिँ व्यवस्था सुरु भयो है।
उम्,
त्यसले चाहिँ एउटा के कोरियन सरकारलाई पनि महसुस गरायो भने र आइएलओको पनि इन्टरनेसनल लेबर अर्गनाइजेसनको पनि रुलभित्र हामीले चाहिँ कसैलाई डोमिनेसन गर्नुहुन्न, मानव अधिकारको रक्षा गरिदिनुपर्छ र अधिकारहरू दिनुपर्छ भन्ने खालको चाहिँ हामीलाई हामी मार्फत चाहिँ कोरियन सरकारले त्यो बुझ्ने मौका पायो र पछि आखिर कामदार त चाहिने भयो, त्यसले गर्दाखेरि अनि यो इपिएस सिस्टम सुरु भयो।
अँ, उम्,
तर नेपालीहरूले चाहिँ डेमोन्स्ट्रेसन गरेको हुनाले अलिक पछि मात्रै दियो क्या।
2008 7बाट 2007बाट अँ, उम्, 2006 पछि सुरु भएको।
अरूतिर चाहिँ 1998बाट सुरु भयो, नेपाली चाहिँ 2006 पछि मात्रै दियो, त्यसपछि मात्रै दियो र पनि दियो।
हजुर हजुर हजुर।
अब हामी फेरि कस्तो भने मिल्नमा मिल्ने, कोरियनहरू पनि मिल्दाखेरि त आधा मासु काटेर दिएको पनि थाहा नपाउने, धेरै मिल्ने, धेरै धेरै मिल्ने।
अँ अँ, झन्डै कल्चर हामीसँग झन्डै मिल्छ, धेरै धेरै मिल्छ, धेरै कुराहरू मिल्छ।
अझ विशेष गरेर मङ्गोलियनहरूसँग त अति नै मिल्ने क्या।
अँ हजुर।
हामी यहाँ पनि त रिस अलिकति उठ्यो भनेदेखि हामी पनि अहिले नै के के गर्नु जस्तो लाग्छ, तर भोलिपल्ट त फेरि हामी बसेर छिमेकीको उपस्थितिमा मिल्छौँ।
बडा अँ मिल्छ फेरि। हजुर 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 हजुर
कोरियनले पनि त्यसै गर्ने, हान्जन हाजा भन्ने है, सोजु एकपल्ट खाम्पे हाजा भनेपछि अनि हामी चाहिँ उनीहरूसँग नजिक हुने, त्यो कल्चर चाहिँ हामीलाई एकदम मजा लाग्ने क्या।
हजुर। रक्सी भन्थ्यो, सोजु यति महत्त्वपूर्ण छ है। हजुर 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 हजुर।
त्यसरी हुँदै हुँदै गएर अनि इपिएस जुन अहिलेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम छ, त्यो चाहिँ सरकारसँगै श्रम मन्त्रालय श्रम विभागसँग एग्रिमेन्ट गरिकन जम्मा 12वटा देशहरूमध्ये नेपालले पनि अलिक पछिल्लो, सबभन्दा पछिल्लो चरणमा पाएको हो।
अँ, एप्लोमेन्ट पर्मिट सिस्टम। उम्, अँ, उम्, उम्, उम्,
त्यसको लागि निकै सङ्घर्ष गर्नु पर्यो नेपाल सरकारले, अनि किनभने त्यो हाम्रो सुरुमा थोरै मिस्टेक त के भन्ने, त्यसले नै सबक सिकाएको हो होइन।
उम्, अँ,
सुविधा अरूले पहिला पाए, अरूले चाहिँ डेमोन्स्ट्रेसनमा एकदम एक्टिभली आएन, बङ्गलादेश, नेपाल अनि त्यसपछि इन्डोनेसियन अलिअलि र त्यही फिलिपिन्सको एकदमै नोमिनल मात्रै, उनीहरू चाहिँ अलिक सफ्ट टाइपको हुन्थ्यो।
हजुर हजुर। उम्, हजुर।
त्यसरी भएर हामीले चाहिँ अहिले इपिएसलाई यो अवस्थासम्म ल्याएको छ। र त्यति बेला हामी सुरुमा 5500, पछि 15-20 हजार पुग्यो होइन।
अँ, हजुर।
र अहिले त विभिन्न तरिकाले जाने नेपालीहरू लगभग 70-80 हजार नै होलान् है।
70-80 छ होला है।
त्यति बेला ओभरस्टे बसेर बस्ने भए तापनि हामी जापानमा चाहिँ सुन्थ्यौँ क्या, के अरे होइन मैले सुनेको मात्रै, जापानमा 10 वर्ष पुगेपछि त्यहाँको कल्चर, त्यहाँको ल्याङ्ग्वेज, त्यहाँको सबै चाहिँ रहन सहनहरू बुझिसकेपछि त्यहाँ एडजस्ट हुन सक्ने भइसकेपछि सिटिजनसिप कार्ड दिन्छ, ग्रिन कार्ड दिन्छ भन्थ्यो।
हजुर। जापान बस्नुभयो दाजु? ए अँ। कोरियामा पनि छ नि त कोरियामा चाहिँ। हजुर हजुर।
त्यसपछि अनि त्यही चाहिँ इन्फ्लुएन्स चाहिँ कोरियामा परेर अहिले धेरै साथीहरूले ग्रिन कार्ड पाएर अथवा कोरियाको चाहिँ त्यो चुमिन नक्चौँ होइन, त्यहाँको नागरिकता हजुर पाएको छ क्या।
अँ, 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 हजुर। अँ, अँ, त्यो पाउँछ हजुर। इमिन है, इमिन जानु पायो। अब जुन दाइ र हाम्रो चाहिँ दाइलाई मैले झन्डै 92को जस्तै अन्तिमतिर कति बेला मैले आन्याङमा कता हाम्रो भेट भएको छ दाइसँग होइन, त्यो आन्याङको
अन्याङ चाहिँ होइन, हामी सिन्दोरिमको चर्चमा पहिला भेट भयो होला। हामी त्यति बेला रेशम फिरिरी गीत गायौँ नि, याद छ है तपाईँलाई?
सिन्धुली चर्चमा र हो सिन्धुली चर्च र अथवा माथि छाबिछिपमा चाहिँ अलिक पछि भेट जस्तो लाग्छ होइन।
छाबीछेपमा अलिक पछि भेट भयो। हजुर,
अनि सिन्धुलीमा हो, सिन्धुलीमा हाम्रो पहिलो भेट भएको थियो होइन।
सिन्दोरिममा हामीलाई चाहिँ त्यो फेब्रुअरी यसरी घुमेर आयो नि, त्यो दसैँ हामीले पहिलोपल्ट त्यहाँ मान्यौँ क्या।
हजुर हजुर। पहिलो दसैँ मान्दाखेरि हामी त्यहाँनिर त्यो हाम्रो पहिलो चाहिँ जस हामी नेपालबाट गएको पहिलो एउटा कार्यक्रम थियो कि दसैँ कार्यक्रममा।
पहिलो चर्चमा। हो हो एकदम एकदम
त्यति बेला हाम्रो ठुलो जमघट भएको थियो। खासै अब त्यस्तो धेरै नेपाली त हामी थिएनौँ त्यति बेला, 1000 1500 2000 कति 300-400 3-2000 त्यस्तै त्यस्तै मात्रै थियो होला।
हजुर हजुर 2000 भन्दा बढी थियो। हजुर
तर राम्रो प्रोग्राम भएको थियो त्यति बेला।
हो हो
त्यति बेला दाइसँग त्यति बेला भेट भएको होइन।
हजुर
त्यति बेला एनसिसी हाम्रो स्थापना भइसकेको थियो होइन।
हजुर
स्थापना तपाईँ एनसिसीमा धेरै दौडधुप गर्दै हुनुहुन्थ्यो, एनसिसीलाई अगाडि बढाउने के गर्ने भन्ने कुराहरू होइन।
हजुर हो
दाइ सामाजिक संस्थामा पनि एकदमै अब अग्रज भएर अब हामी एउटा सिनियरिटीको हिसाबमै होइन दाइ, हामी सिनियरको हिसाबमा कोरिया बसेर आयौँ होइन।
हजुर हजुर हजुर
र कोरिया अहिले जाँदै जाँदै हुन्छ कसो गर्नु बेला बेला
आउँदै जाँदै यसो अलिअलि चलिरहेछ।
केही कार्यक्रमहरू लिएर जानुहुन्छ कि कसो गर्नु दाजु?
हजुर, त्यहाँ चाहिँ अब अहिले हामी मैले 1997मा कोरियामा यो गाम्मा मोडल भन्ने एउटा, सरी गाम्मा भनेको चाहिँ यो होलसम म्यानेजमेन्ट सिस्टम हो त्यो गाम्मा।
हजुर। काममाको मिनिङ के हो दाजु? कुन भाषा? कोरियन होइन?
गाम्मा होइन, अब जीबाट जी गोन्जालाइज भन्छ, त्यसले टोटल भन्छ, त्यो जर्मन भाषा हो त्यो।
ए जर्मनी, थोगिल थोगिल हो, थोगिल थोगिल अन
जर्मन भाषा हो हजुर। थोगिल थोगिल अन थोगिर थोगिर हो, त्यहाँबाट सुरुवात भएको त्यो टोटल म्यानेजमेन्ट सिस्टम हो क्या त्यो।
थोगिल। ए
त्यसले त्यो म्यानेजमेन्ट सिस्टमबाट चाहिँ अब बिजनेसमा अथवा कसैको पर्सनल म्यानेजमेन्टमा या कसैको चाहिँ फ्यामिली म्यानेजमेन्टमा या कुनै इन्स्टिट्युसनल म्यानेजमेन्टमा जेको लागि पनि त्यो काम गर्ने भने त्यसको चाहिँ 8 फोल्ड पाथ क्या, 8 सूत्री, यो वर्ल्ड वाइड नै हो।
हजुर हजुर हजुर। विश्वबाटै कि? हजुर हजुर।
त्यसको प्रतिपादक चाहिँ लुडविग क्याफर हुनुहुन्थ्यो।
हजुर हजुर।
र जब हाम्रो आन्याङमा ली सिसिलिया दिदीसँग सम्पर्क भयो, यो सङ्घर्षकै क्रममा हामी पछिल्लो चरणमा उहाँसँग जोडिनु पुग्यौँ।
सिलिया दिदी। सिलिया दिदी अहिले कोरियामा हुनुहुन्छ कि? ए हजुर हजुर।
हजुर, अहिले उतै हुनुहुन्छ सिसिलिया दिदी। अनि उहाँले यो ट्रेनिङ चाहिँ राम्रो छ है, ल तिमीहरूको चाहिँ एनसिसीबाट पनि आऊ भनेर विदेशीहरूलाई जम्मा गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ म अध्यक्ष थिएँ क्या, अध्यक्ष थिएँ।
ए
अनि त्यसपछि एनसिसीको अध्यक्ष थिएँ।
हजुर हजुर।
त्यो भएर हामीले चाहिँ जम्मा 4जना साथीहरू हामी त्यहाँ समावेश भयौँ। त्यहाँ फिलिपिन्सको, त्यसपछि अनि यो म्यानमारको, त्यसपछि पाकिस्तानको, अनि बङ्गलादेशी है साथीहरूलाई त्यहाँ गएर चाहिँ एउटा सिम्पोजियम जस्तो र अनि त्यसपछि त्यो गामाको ट्रेनिङ भएको थियो।
हजुर हजुर। हजुर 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 हजुर
त्यो ट्रेनिङबाट धेरै कुराहरू कसरी संस्था सञ्चालन गर्न सकिन्छ, किनभने हामी त अब एउटा त्यहाँ यताबाट पढेर मात्रै गएको, अब केही जागिर खाएर गएको भए तापनि अब त्यसरी त्यो सङ्गठन गर्ने भन्ने सम्बन्धमा थोरै थोरै मात्रै अनुभव थियो।
हजुर हजुर
र त्यहाँ चाहिँ कसरी विदेशीहरूलाई समेट्न सकिन्छ, नेपालीहरूको समस्यालाई कसरी सिस्टमेटिक गराउन सकिन्छ भन्ने सन्दर्भमा त्यो गाम्मा मोडलबाट हामीले धेरै कुराहरू थाहा पायौँ क्या।
हजुर। ए हजुर हजुर हजुर
नेटवर्क फर्मेसन गर्ने, त्यसपछि के अरे पब्लिक रिलेसनहरू राख्ने, त्यसपछि टिमवर्क भनेको के हो होइन, र त्यसपछि संस्थाको उद्देश्य अनुसारको जानलाई अब्जेक्टिभ तयार गरेर कसरी जाने, यी आदि कुराहरू चाहिँ हामीलाई त्यो ट्रेनिङले सिकायो।
हजुर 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 हजुर।
र त्यसपछि त्यहाँबाट अनि हामीले त्यसको लगत्तै होला यहाँ नेपालबाट त्योभन्दा अगाडि चाहिँ एनसिसीबाट मात्रै हामीले मदकृष्ण श्रेष्ठ, हरिवंश आचार्यहरूलाई बोलायौँ होइन, कार्यक्रम भएको थियो।
कार्यक्रम भएको थियो नि त्यो। हजुर हजुर हजुर
त्यो चाहिँ कोरियाङसामा क्या, कोरियाङसामा भएको थियो, कोरियन बुद्धिस्ट टेम्पलमा।
हजुर
अनि पछिल्लो चरणमा चाहिँ हामी त्यो आन्याङमा बस्दा बस्दै आन्याङसँग सम्पर्क भएपछि खोटाङ सेवा समाज गठन गरेको थियौँ हामीले।
हजुर हजुर
खोटाङ सेवा समाजबाट चाहिँ सामदेव शेर्पा, राजेश पायल राई, सारङ्गा श्रेष्ठ भन्ने हो हो हो।
पहिलो राजपाल पहिलोचोटि गएको त्यो प्रोग्राममा हामीले त्यो प्रोग्राम कहाँ पो आन्याङमै हेमुना घरमा पहिलो पुरै लाइफमै गरेको थियौँ नि, पुरै लाइफमै
अनि उहाँहरू त्यो आन्याङ मुना एकानमा हजुर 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 एकदमै एकदम ग्रान्ड भएको थियो गऱ्यौँ। र अनि त्यहाँबाट उहाँसँग सम्पर्क भएको भएपछि धेरै कुराहरूको चाहिँ अलि रिलेसनहरू भयो।
हजुर
र कसरी नेपालीहरूलाई सहयोग गर्न सकिन्छ, नेपालमै पनि चाहिँ डोनेसन गर्न सकिन्छ उहाँ पैसा उठाएर भन्ने खालको काम कुराहरू हामी त्यहाँबाट गर्न जान्यौँ र गरियो।
हजुर
हजुर हजुर। अब हामीले 1997मा गाममा ट्रेनिङ लिएर आइसकेपछि अनि 2004मा फेरि एकपटक हामी कोरिया गयौँ।
हजुर
अनि कोरिया जाँदाखेरि त्यो चाहिँ गाम्माले आयोजना गरेको, गाम्मा कोरियाले आयोजना गरेको चाहिँ उफर, यो इन्टरनेसनल फ्र्याटर्निटीसँग सम्बन्धित एउटा युएनको सेमिनार थियो।
हजुर हजुर।
त्यति बेला नै त्यो इरानमा 10जना नेपालीहरूलाई यसरी काटेको थियो नि, त्यति बेला चाहिँ हामी त्यो ठ्याक्कै त्यो दिन बिहान मलाई त्यो
त्यो हामी कोरियामै थियो त्यो त्यसलाई कोरियामै थियो म 2010मा।
तपाईँहरू चाहिँ कोरिया हुनुहुन्थ्यो, तपाईँ कोरिया हुनुहुन्थ्यो, हामी चाहिँ गम्भीरजी, म अनि त्यसपछि निरजी, हामी 3-4 जना चाहिँ निर गुरुङ हामी 4जना उहाँ गएका थियौँ।
हजुर हजुर। नेपाल आइसक्नु भएको थियो। हजुर। निर्णय
त्यो सम्मेलनमा हामी भाग लिइरहेका थियौँ क्या।
हजुर हजुर।
अनि बिहानै आएर स्विस त्यो युएनको पिस किपिङ फोर्सको जेनरल रहेछ, उसले आएर चाहिँ it is too much bad luck for Nepal भनेर भन्यो क्या। अनि के रहेछ भनेर अनि उसले चाहिँ सरर यो न्युज देखायो। त्यो चाहिँ एकदम ट्रेजिक उ थियो। त्यति बेला हामीले गाम्माको बारेमा पनि केही कुराहरू उहाँ पनि सिकेर अनि पछि नेपालमा फेरि 2007मा गाम्माको वर्कसप गऱ्यौँ है, नेपालमा फर्केर आएर नेपाली होइन, यो जर्मन भाषा नै हो अस्ट्रियामा पनि, अस्ट्रिया र जर्मनी, अस्ट्रिया युरोपमा।
हजुर। नेपालमै। हजुर। यसमा जर्मनहरू पनि इन्भल्भ छ कि कस्तो? हजुर हजुर। अस्ट्रिया भनेपछि युरोप, अस्ट्रिया। हजुर
अनि त्यो गाम्माको फिलोसोफर चाहिँ लुडविग क्याफर, उहाँ 2 वर्ष अगाडि मात्रै बित्नुभयो।
हजुर
उहाँले प्रतिपादन गर्नुभएको त्यो सिद्धान्त चाहिँ यो इन्स्टिट्युसनल अर्गनाइजेसनल म्यानेजमेन्टको लागि चाहिँ एकदम उपयोगी क्या।
हजुर।
र त्यसले चाहिँ जे होस् सक्सेस भएको कम्पनीहरू धेरै छन् क्या, विभिन्न सेक्टरमा त्यसलाई आफ्नो तरिकाले एप्लाई गर्न सकिन्छ।
ए हजुर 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 हजुर
त्यही भएर हामी त अब यहाँ आइसकेपछि त संस्थामा लागियो, विद्यालयहरू भयो, कोही नयाँ सिक्नेहरू, कोही नयाँ संस्थाहरू स्थापना गर्नेहरूको लागि त्यो आवश्यक छ भन्ने हिसाबले हामीले काठमाडौँमा यहीँ उसमा के अरे गोदावरीमा र त्यसपछि भैरवमा है दुई ठाउँ हामीले सञ्चालन गऱ्यौँ।
हजुर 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 हजुर।
र त्यसपछि चाहिँ कन्टिन्यू त्यसलाई अगाडि बढाउँदाखेरि 2010मा भैरवको साथीहरू उता जानुभयो कोरिया, त्यही गामा ट्रेनिङकै उसको लागि।
ए हजुर हजुर
उहाँहरूले त्यसलाई त्यति अगाडि बढाउन सक्नु भएन।
हजुर।
अनि पछिल्लो चरणमा चाहिँ हामी 2016-17मा फेरि जोडियौँ क्या।
ए हजुर
2016-17मा चाहिँ भूकम्प पछाडि अलिक बढी जोडिएको हुनाले अब चाहिँ यसलाई राम्रोसँग सङ्गठित तरिकाले लानु पर्यो भन्ने हिसाबले 2017मा हामीले 16-17मा चाहिँ धुलीखेलमा ग्रान्ड गऱ्यौँ।
हजुर ए
लगभग 100 जनाभन्दा बढीको चाहिँ वर्कसप गरेर त्यहाँबाट
संसारकै मान्छे कि नेपालीहरू नेपाली मान्छे?
नेपाली मात्रै।
हजुर।
तर त्यति बेला अस्ट्रियाको त्यो गामाको फिलोसोफर लुडविग क्याफर, त्यसपछि बर्नार्ड पोस्ट,
ए हजुर हजुर हजुर
अनि त्यसपछि बर्नार्ड पोसर्ट, अनि त्यसपछि ली सिसिलिया र त्यसपछि अनि के अरे छोयङ सुन सुसन्ना
हजुर कोरियाबाट हजुर हजुर
उहाँ चारजना आउनु भएर अनि धुलीखेलमा हामीले 2 रात 3 दिनको कार्यक्रम सञ्चालन गऱ्यौँ, सेमिनार गऱ्यौँ।
म सेमिनार हजुर।
त्यसमा चाहिँ प्रिन्सिपलहरू मात्रै बोलायौँ हामीले होइन।
ए हजुर हजुर
र त्यसमा हामीले सानो कुरा चाहिँ गामालाई मोडिफाई भइसकेको रहेछ, त्यो 20 वर्ष अगाडिको गामा र पछिको चाहिँ मोडिफाई भइसकेर अनि त्यसपछि त्यहाँ सुजी एनिग्राम जोडियो।
हजुर हजुर हजुर
सुजी एनिग्रामले चाहिँ पर्सनालिटी आइडेन्टिफिकेसन गर्ने क्या, अनि त्यो चाहिँ कोसँग काम गर्न सकिन्छ, कोसँग विचार मिल्छ, विचार मिल्ने मात्र होइन कि अर्को फरक विचारको मान्छेसँग पनि काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
सोसाइटीमा हामी उनीहरूसँग इन्भल्भ हुनलाई, उनीहरूसँग चाहिँ सहकार्य गर्नलाई के गर्नुपर्छ भन्ने चाहिँ सुजी एनिग्रामले मान्छेलाई पहिचान गरिसकेपछि उसको क्षमता, उसको व्यक्तित्व पहिचान भएपछि काम गर्न सकिन्छ भन्ने एउटा फर्मुला त्यो त अब धेरै अगाडि चाहिँ दक्षिण अमेरिका, युरोपमा सुरुवात भइसकेको, हाम्रो नेपालमा चाहिँ नआइसकेको कारणले हामीले त्यसलाई सुरुवात गरेर अहिले एडिन भन्ने एउटा संस्था छ काठमाडौँमा होइन।
हजुर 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 हजुर
त्यो एडिन भनेको चाहिँ एडुकेसनल इनिसिएटिभ नेपाल है।
हजुर
त्यसमा चाहिँ हामीले सुरुवात गरेर अहिले त्यसको चाहिँ अब हामी अलि लगातार एकै थरीको मान्छे मात्रै त्यहाँ लागु हुनु के अरे लागि पर्नुभन्दा पनि नयाँ जेनेरेसनलाई दिनुपर्छ भन्ने हिसाबले नयाँ चाहिँ उत्तराधिकारी एक किसिमको चाहिँ सक्सेसर हामीले बनाएर अहिले हिक्मत दाहाल भन्ने आरुनी स्कुलको प्रिन्सिपल उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
त्यसले चाहिँ धेरै कार्यक्रमहरू गर्यो, कोभिडको बेलामा पनि त्यत्तिकै गर्यो।
हजुर
त्यसपछि त्यसै मार्फत चाहिँ हामी त्यो त्यसैको कनेक्सन हुँदै एकपल्ट गामा ट्रेनिङको लागि अस्ट्रिया गयौँ हामी है, जर्मनी अस्ट्रिया गयौँ।
अस्ट्रिया हजुर हजुर अस्ट्रिया कहाँ जानु होला?
त्यहाँबाट धेरै कुराहरू अस्ट्रिया ग्राजमा गयौँ होइन, साल्सबर्ग गयौँ, भियना गयौँ।
यता साल्सबर्ग त पुग्नुभयो नि? साल्सबर्गको त्यो माथिको चर्च त्यो हो कि त्यो इमेजिन के है, कसरी बनायो होला क्या त्यो है?
कस्तो मजा छ है, एकदमै एकदमै अनइमेजिनेबल एकदमै।
हजुर हजुर हजुर
त्यसपछि अनि जर्मनीको त्यो हिटलरको त्यो उसमा पार्कमा गयौँ हामी है, त्यहाँको चाहिँ दोस्रो विश्वयुद्ध पछाडि कस्तो हुँदो रहेछ भने त्यो म्युनिखको सबै ठाउँहरूमा सुरु जे होस् त्यहाँ युरोपियन लाइफस्टाइल कस्तो र त्यसपछि ट्रान्सपोर्टेसन अथवा टाउन प्लानिङहरू यी सबै कुराहरूको बारेमा चाहिँ हामीले केही अध्ययन गर्न मौका पाइयो।
हजुर म नि पुगेँ हजुर हजुर
र पछि त्यो अब इस्ट युरोपियनबाट चाहिँ अलिक त्यो स्प्लिट भएको देशहरू चाहिँ अलिक तल खसेको अवस्थामा देखियो।
हजुर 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 हजुर
र त्यसपछि हामीले एडिन मार्फत राम्रो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अहिले त्यसले लगातार कसरी how to promote educationalist भन्ने खालको चाहिँ कार्यक्रमहरू धेरै गरेछ।
हजुर
कहिलेकाहीँ भर्चुअल, कहिलेकाहीँ चाहिँ लाइभ होइन। अब ग्रान्ड सेट प्रोग्रामहरू पनि 5 स्टार होटलमा गरेको छ। त्यो 5 स्टार होटलमा गर्नु मात्रै ठुलो कुरो भएन कि जे होस् राम्रो सेयरिङहरू, प्यानल डिस्कसनहरू चाहिँ राम्रोसँग भएर त्यसले जसरी हुन्छ संस्थालाई कसरी प्रमोट गर्न सकिन्छ, टिचर्स ट्रेनिङ, स्टुडेन्ट्स ट्रेनिङ होइन, एजुकेसन सेक्टरको मात्रै हामीले अहिले गरिरहेछौँ।
हजुर हजुर हजुर
अहिले चाहिँ हामी चाहिँ अब ब्याङ्किङ सेक्टरमा अथवा कोअपरेटिभ सेक्टरमा या चाहिँ पोलिटिकल सेक्टरको लिडर्सलाई त्यो पर्सनल आइडेन्टिफिकेसनको चाहिँ कोचिङ गर्न सक्यो भने राम्रो हुन्छ भन्नेतिर पनि छौँ।
हजुर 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 हजुर
विशेष गरेर क्लास 9, 10 को विद्यार्थीहरूलाई है, उनीहरूले आफ्नो भविष्य कहाँ कसरी खोज्ने, आफूलाई कसरी चिन्ने होइन, 10 क्लास पास गरिसकेपछि उनीहरू के किन भयो जस्तो मान्छन्, त्यसलाई कसरी चाहिँ मत्थर पार्ने र त्यसको राइट वे लाने भन्ने सन्दर्भमा चाहिँ हामी काम गरिरहेछौँ।
हजुर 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 दाजु बोल्दै भए पनि मैले एउटा बुझ्नु चाहेको छु, जस्तो नेपालमा पनि अहिले आइबी स्कुलहरू चाहिँ अब स्थापना गरेको छ होइन, त्यो आइबीलाई नेपालमा पूर्ण रूपमा त्यसलाई सञ्चालित गर्न सकेछ?
हजुर, यस्तो छ। अब त्यो चाहिँ त्यसको चाहिँ उद्देश्य राम्रो छ होइन।
आइबीको अर्थ चाहिँ अब बच्चाहरूले आफ्नो सर्वे आफै गर्नुपर्छ, आफै त्यो सिकाइदिने स्कुलले होइन।
हो,
तर मैले त्यो स्कुलमा त्यो चाहिँ अझै भएको छैन जस्तो लाग्छ होइन दाइले हेर्दाखेरि, स्कुल सञ्चालन गर्दै जाँदाखेरि।
यस्तो छ। हामी स्कुलमै छौँ। अब स्कुलमा 25औँ वर्षदेखि लगातार यसैमा लागि परिएको छ होइन।
हजुर हजुर हजुर
यो समयले, प्रविधिले र आवश्यकताले, वातावरणले मान्छेलाई कहाँ पुर्याउँछ भन्न नसकिने चिज चाहिँ अहिले हामी कसरी अनुभव गरिरहेका छौँ भनेदेखि आजभन्दा 20 वर्ष अगाडिको विद्यार्थी, 10 वर्ष अगाडिको विद्यार्थी र अहिलेको विद्यार्थीमा तुलना गर्दाखेरि ड्रास्टिक चेन्ज छ।
हजुर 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 त्यो डेफिनेट, डेफिनेट।
पहिला हामीले अवसर प्राप्त गरेनौँ, सुविधा थिएन, कसरी पाइन्छ भन्ने थियो।
हजुर हजुर, असुविधा थिएन। हजुर
अहिले चाहिँ अवसर प्राप्त भयो, सुविधा धेरै भयो र उनीहरूले त्यसलाई चाहिँ अधिकारको रूपमा बाई बर्थ तिनीहरूले पाएको हुनाले यो त हामीले त छोड्नै हुँदैन भन्ने जस्तो, जस्तै अब के अरे इलेक्ट्रोनिक डिभाइसहरू होइन, ग्याजेट्सहरू, तिनीहरू चाहिँ उनीहरू चाहिँ सुरुदेखि जन्मदेखि नै अझ आमाको पेटमा हुँदादेखि नै अझ त उहाँ म्युजिक सुनाउने के के कुरा आइसक्यो क्या।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ त्यो मेन्टल डेभलपमेन्ट चाहिँ एकदम फास्ट छ होइन। त्यो फिजिकल, शारीरिक सँगसँगै मानसिक अरू सामाजिक सबै विकासहरू चाहिँ एकदम फास्ट छ।
हजुर
हामीले विद्यालयमा सिकाएको भन्दा उनीहरूले आफूले जाने कुरा एकदम चाँडो कि छ। त्यस्तो त्यो चाहिँ अब मिडियाले गर्यो, सोसल मिडियादेखि लिएर सबैले गर्यो, वातावरण त्यस्तै खालको तयार भयो, हरेक साथीभाइले त्यस्तै कुरा गर्छ, त्यस कारण उनीहरू त्यसमा चाहिँ उद्यत भएको कारणले गर्दा उनीहरू फास्ट छन्।
हजुर हजुर हजुर
अहिले क्लास 5 को विद्यार्थीलाई हाम्रो जेनेरेसनले अथवा अहिले अब 10 वर्ष 20 वर्ष टिचिङ गरिसकेको साथीहरूले त्यो फलो गर्नु गाह्रो गाह्रो छ होइन।
हजुर हजुर
त्यो आइबीले के भनेदेखि अब हो त नि, अब के अरे जीवन उपयोगी शिक्षा दिनु पर्यो, जीवनमा के चिज चाहिन्छ त्यसलाई चाहिँ सिकाउनु सक्नु पर्यो, प्र्याक्टिकल लाइफको बारेमा आउँदैन उनीहरू, किनभनेदेखि उनीहरूले त मेसिन मात्रै देखेछ, मतलब त्यो अटोमेटिक भइरहेको मात्रै देखिरहेछ, आफैले गर्नुपर्छ भन्ने थाहा छैन।
सिकाउनु, प्र्याक्टिकलमा लानु पर्यो सबै कुराहरू। एउटा लिस्ट बाँध्नु आउँदैन बच्चालाई, त्यो सिकाउनु पऱ्यो। हजुर हजुर हजुर
त्यो चिज गराउनलाई उनीहरू हामीलाई गाह्रो छ।
हजुर
हामीलाई चाहिँ पहिला पढ्न नपाएर कसरी पढ्न पाइन्छ भन्ने पढ्न पाउँदाखेरि आनन्द आउँथ्यो।
हजुर
अहिलेको चाहिँ सबभन्दा ठुलो काम नै पढ्नु भयो क्या।
त्यही त हो, थ्योरी मात्रै जाने भयो।
त्यसले गर्दाखेरि थ्योरी अरू अरू बाहिरतिर चाहिँ उनीहरूले खेल्न मजा आउने होइन, अनि मोबाइलमा खेल्ने अरू नयाँ नयाँ चिजहरू त्यहाँभित्र भित्रभित्र पसेर अब पासवर्ड समेत उनीहरूले पत्ता लगाइदिन्छन्।
हजुर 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 त्यही त
बिग्रेको कम्प्युटर पासवर्ड नभएर नखुलेको कम्प्युटर अब उनीहरूले अन्त स्वाचुत खोलेर उनीहरूले त त्यहाँभित्र त्यो उसमै चिप्समै गएर चाहिँ उनीहरूले त्यो गरिदिन्छ, चेन्ज गरिदिन्छन्।
4-5 वर्ष बच्चाले अब। हजुर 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 हजुर। अनि दाइको हजुर हजुर
त्यसले आइबीको कुरा होइन, त्यसले गर्दा त्यो चिज आवश्यक हो, तर सबैको पहुँचमा नभए तापनि जतिले त्यो प्राप्त गरेका छन् अब त्यसले चाहिँ अलिकति एडभान्स त बनाएको छ होइन, सबै स्कुलमा लागु भएको छैन, त्यो गाह्रो छ।
हजुर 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 छैन, केही स्कुलहरू छ होइन।
हजुर
जसमा दाइको अब प्रोग्राम अन्तिमतिर पनि आइसक्यो, हामी बोल्दा बोल्दा झन्डै 1.5-2 घन्टा भइसकेको छ होइन।
हजुर त्यही त, हजुर
अब जुन चाहिँ कोरियामा दाइको बसाइ त्यति लामो भएन, 48 सालमा गएर 55 सालमा फर्किनु भएको भन्ने कुरा चाहिँ मैले तपाईँ डाटाबाट पत्ता लगाएँ दाइलाई होइन।
हजुर
अब त्यो 55 साल जुन 7-8 6 वर्ष भनौँ न होइन, कोरिया 6 वर्ष बसेपछि त्यहाँ बसेर नेपाल आउनुभयो होइन।
6 वर्ष 8 महिना।
नेपालमा आएर एउटा स्वदेशमा के गरौँ भन्ने एउटा सपना बुनेर आउनुभयो, सिप पनि स्किल पनि अलिअलि केही लिनुभयो होइन, र आर्जन पनि भयो अलिअलि। त्यस पछाडि आएर नेपालमा चाहिँ जुन नेपालमा आएर स्कुलै खोल्छु भनेर तपाईँले त्यो सिद्धान्त बोकेर आउनुभएको हो कि अथवा पछि गएर नेपालमा आएर चाहिँ स्कुल जुन स्कुल छ नि हाम्रो अहिले star
हजुर हजुर, future star English.
future star है, फ्युचर स्टार स्कुललाई चाहिँ स्थापना गर्ने, त्यो कसरी त्यो स्कुलपट्टि लाग्नुभयो फेरि?
अब यसमा यस्तो भयो, सबभन्दा पहिला चाहिँ बुवा नै शिक्षक हुनुहुन्थ्यो होइन, बुवाको लगभग रिटायरमेन्टको समय पनि भइ हुन लागिरहेको थियो।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ के भयो भनेदेखि यो कन्स्ट्रक्सन कम्पनीमा कोरियामा काम गर्दा गर्दै एक दिन चाहिँ हामी चाहिँ सुवन छुङ्गाकेमा पुग्यो क्या।
हजुर हजुर हजुर
त्यहाँ हुँदाखेरि चाहिँ त्यहाँको सिस्टम चाहिँ कस्तो मजाको भने प्राइमरी स्कुलकै पनि लोवर सेकेन्डरी स्कुलकै पनि तपाईँको पुरै स्टेडियम भएको, प्लेग्राउन्डहरू भएको, बिल्डिङ ठुल्ठुलो भएको, सबै ओहो यस्तो पो हुनुपर्छ त भन्ने भयो क्या।
प्राइमेरी स्कुलमै त्यो बवाल हुन्छ नि त्यहाँ। हजुर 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 स्कुलभित्रै कल्चर सिकेको हुन्छ बच्चाहरूले क्या हो। हजुर हजुर हजुर
लगभग त्यहाँ 3 दिन काम गरेँ मैले। त्यसपछि स्कुल त चाहिने, स्कुल खोल्नुपर्छ, हाम्रो नेपालको त कहाँ त्यस्तो केही पनि छैन जस्तो फिल भएर अनि त्यसपछि स्कुल सञ्चालन गर्ने सन्दर्भमा मलाई अझ विशेष गरेर कस्तो भनेदेखि जसरी मैले मेरो भाइ बहिनी पढाउन नसकेर होइन म विदेशिनु पऱ्यो नि, त्यसरी स्कुल जानुपर्ने अपर्च्युनिटीबाट डिप्राइभ भएको त धेरै विद्यार्थी छन्, त्यो परिवार छ, कति चाहिँ अब के अरे पहुँचमा नभएको, कतिको चाहिँ आर्थिक अवस्थाहरू कमजोर भएको, कतिको बुवामा नभएको, यो चाहिँ कति चाहिँ अब अक्षर चिन्यो अन्त छोडिहाल्यो कि त्यस्तो ड्रप आउट हुनेहरूको चाहिँ समस्या मैले अलिअलि कलेक्सन गरेको थिएँ कि डेटा।
हजुर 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 हजुर
र त्यसपछि उहाँ लगभग आउने आउने बेला भयो, आइएमएफ सिधे जुन इकोनोमिक क्राइसिस भयो नि 1997मा, त्यसले लगभग 1 वर्ष जति अल्मलायो।
97मा, 97।
धेरै साथीहरू त त्यही समयमा फर्किहाल्नु भयो, तर मैले चाहिँ त्यो बिचमा पनि काम लगातार गर्न पाइरहेँ क्या।
हजुर म चाहिँ 6 महिना बसेँ त कामै नपाएर।
हजुर, मैले चाहिँ काम लगातार गर्न पाइरहेँ।
हजुर हजुर हजुर
मैले यता कन्स्ट्रक्सनको काम छोडेर फेरि अर्को ठाउँमा एकजना साथीको किमदेजुङ हुँदाखेरि, राष्ट्रपति हुँदाखेरि, हजुर हो।
किम्थेजुङ राष्ट्रपति भर्खर हुनुभएको थियो है। हजुर
अनि त्यो समयमा मैले अब के गर्छस् त, फर्किनु पर्यो भन्ने योजना बनाउँदा बनाउँदै गाउँमा मोडलको पनि ट्रेनिङ लिएको थिएँ।
हजुर हजुर
अनि त्यसबाट के आइडिया प्राप्त भयो, मैले त्यो जुन त्यहाँको एलिमेन्ट्री स्कुल र त्यसपछि लोवर सेकेन्ड्री स्कुलको जुन अध्ययन मिडल स्कुल भन्थ्यो उनीहरूले त भन्छ उनीहरूले, त्यस कारण त्यहाँको चाहिँ त्यो ठाउँको इन्भाइरोमेन्टहरू बुझ्दाखेरि स्कुल खोल्नुपर्छ भन्ने कुरा हुँदा हुँदै ओहो त्यहाँ एकजना एउटा यस्तो अपर्च्युनिटी आइपऱ्यो कि ली सिसिलिया दिदीले चाहिँ कुरा सुन्नु भएको रहेछ क्या। ली सिसिलिया दिदीले एकजना मान्छेले चाहिँ अब यस्तो अलि चाहिँ कमजोर आर्थिक स्थिति भएको देशमा लगानी गर्नु खोजेको छ भनेर। अनि मैले कस्तो तरिकाले लगानी गर्ने रहेछ त भनेर बुझेँ क्या। अनि उसले चाहिँ कम्तीमा 20 जना विद्यार्थीलाई चाहिँ फ्री पढाइदिने है, होस्टेलमै राखेर पढाउने भन्ने त्यो सुने। अनि त्यसको लागि के चाहिन्छ त भन्दा मलाई उहाँले भेट गराउनु भयो क्या त्यो मान्छेसँग। अनि हाम्रो गर्ने नगर्ने बारेमा चाहिँ कन्फर्म कुराकानी भयो, दुई पटक मिटिङ भयो। र उहाँ चाहिँ किम ओ क्यू भन्ने हुनुहुन्छ है। अब उहाँले नभन्नु भन्नुहुन्थ्यो, तर म आज भन्छु किनभने धेरै समय बितिसकेको छ होइन। उहाँले चाहिँ आफ्नो श्रीमानसँग चाहिँ डिभोर्स गरेको 20 वर्ष भएर छ। त्यो चाहिँ अघोषित हुनुहुन्छ, अघोषित डिभोर्स क्या, दुईजना छोरा छोरी भएको। र उहाँ चाहिँ ससुरालाई राम्रोसँग रेखदेख गरेर बस्नुभएको, श्रीमान घरमा नआए पनि होइन उहाँले चाहिँ त्यो सास ससुरा ससुरा भनेर छोराछोरी भनेर उहाँले राम्रोसँग गर्नुभएको। र उहाँसँग केही चाहिँ उहाँको भागमा पर्ने जुन सम्पत्ति थियो त्यो चाहिँ मैले चाहिँ ल डोनेसन गर्न सक्छु भनेर उहाँले त्यति बेलाको समयमा 1-2 लाख रुपियाँ भनेको ठुलो कुरा थियो।
दाइको भाग्यमा परेछ।
हजुर, त्यो अब तर उहाँको जुन उद्देश्य सपना थियो त्यसलाई मैले साकार पार्नुपर्छ भनेर हजुर भयो।
20-25 वर्ष भयो।
अहिले त्यसमध्ये उहाँले लगभग 10 वर्ष गर्छु भन्नुहुन्थ्यो है, उनीहरूलाई लगातार सहयोग गर्छु भन्ने 10 वर्ष उहाँले आफ्नो बाचा पुरा गर्नुभयो। र अहिले चाहिँ लगभग 4-5 जनालाई यो कटाउँदै कटाउँदै घट्दै गएर 4-5 जनालाई उहाँले चाहिँ मन्थली फी तिर्दिनुहुन्छ। त्यति बेला होस्टेलमा सहित थियो, कोभिड-19 पछाडि चाहिँ होस्टेल बन्द भयो। त्योभन्दा अगाडि नै 10 वर्ष उहाँको त पुगिसकेको थियो, तर मैले त्यसलाई कन्टिन्यू गरिरहेँ कि किनभने त्यहाँ जोसँग पैसा छ उसँग लिने र त्यसपछि नभएकोहरूलाई चाहिँ त्यो सुविधा उपलब्ध गराउने।
विद्यार्थी कति छ स्कुलमा?
अहिले लगभग हाम्रो 400 450 10 क्लाससम्म।
कतिसम्म? 10 क्लाससम्म? 10 क्लाससम्म।
युछिवन
युछिवनबाटै माथि, मन्टेसरीबाटै माथि 10सम्म छ।
त्यहाँबाट हो।
जग्गा चाहिँ अब लिज इन्डियामा हो कि आफै?
होइन, त्यो लिजमा हो।
लिजमै लिनु भएको छ।
हजुर, लिजमा हो। त्यो चाहिँ हामी 30 इयर्सको लागि हो है, 30 वर्षको लागि। भूकम्पको बेला त्योभन्दा अगाडि हामी अर्को ठाउँमा थियौँ। त्यहाँ चाहिँ त्यो भवनलाई भूकम्पले आज वैशाख 12 गते, वैशाख 12 गतेको जुन भूकम्प थियो त्यसले चाहिँ त्यसलाई अलि तहस नहस जस्तो बनाएको हुनाले।
शिक्षकहरू कति जानुहुन्छ? शिक्षक चाहिँ कति जानुहुन्छ?
शिक्षक अहिले हाम्रो टोटल स्टाफ 44 जना, त्यसमा चाहिँ टिचिङ स्टाफ चाहिँ 35 जना।
जस्तो अब कोरिया बसेर आउनुभएको कारणले गर्दाखेरि म्यानेजमेन्टलाई एकदमै राम्रो गर्नुभएको छ होला। म त अब पुगेको छैन, म एकचोटि यसो भिजिट चाहिँ आउँछ दाइ, फाङलुङ गर्नु पऱ्यो तपाईँ स्कुलमा है। एकचोटि अब यसो एउटा सानो भिडियो पनि खिचौँला होइन। जुन चाहिँ एउटा कोरियाको जुन एउटा छ नि दाइ, हामी कोरिया बसेर आयौँ होइन, यो कोरियाको जुन अब हामी कोरियाबाट आए पनि देश विदेश अझै धेरै ठाउँमा हामी गएर आइसक्यौँ, युरोपदेखि लिएर अब एसियन कन्ट्री धेरै हामी हिँड्यौँ होइन, घुम्यौँ कि। तैपनि एउटा कोरियाले दिएको हामीलाई एउटा जुन छ नि कर्म होइन, जस हामी एउटा कोरियामा गएर कर्म गरेर आयौँ।
हजुर।
तपाईँलाई चाहिँ सबै देश घुमेर आउँदा पनि कोरियाको चाहिँ यो मनमा कस्तो खालको अनुभूतिहरू आइरहेको छ तपाईँलाई?
यस्तो भयो कि अब कोरियामा सुरुमा थोरै केही समय तितो जस्तो भए तापनि एउटा हामी त एकदम कमिटेड भएर गएको थियौँ क्या, काम गर्ने अनि त्यसपछि कमाउने फर्किने भनेर हिसाबबाट। अहिले त अब धेरै मान्छेहरू काम गरोस् अथवा पढ्न जाओस् होइन, उतै बिस्तारै रहन्छन्, उता मिल्दै गइसकेपछि उतै बस्ने, उतै चाहिँ सबै चिजहरू हुने, उतै तानिने, उतैको पिआर पाउने, उतै बस्ने जस्तो छ। तर मैले चाहिँ सुरुमा पनि के भनेदेखि म फर्किन्छु नै भन्ने थियो। हामी दुईजनाको यति धेरै थियो, भला हामी 2 वर्षमा फर्किन्छौँ भनेको थियौँ, समयले साथ दिएन, अवस्था मिलेन, हामी 6 वर्षमा फर्क्यौँ। अमर कुमार राई चाहिँ 6 महिना अगाडि आउनुभयो होइन, चैत्र अन्तिम अन्तिमतिर महिना 55 सालमा एयरपोर्टमा मै पुर्याउन आएको थिएँ।
55 सालमै, 55 भनेपछि नि अङ्ग्रेजी कति पऱ्यो?
त्यो भनेको 1997 को लास्ट मार्चतिर थियो होइन, अनि 97 98तिर होला होइन, 98 हो, 98मा, 98 उहाँ मार्चमा आउनुभयो, म चाहिँ सेप्टेम्बरमा आएँ।
97 98 98 त्यस्तै होला। हजुर, 98 98। हजुर हजुर।
र त्यसले कोरियाको जुन बसाइ थियो त्यसले हामीलाई योल्सिमे इल हाजा है, एकदमै परिश्रम गर्नुपर्छ, डिभोटेड हुनुपर्छ, काम भनेको आफ्नो जे हो त्यो ड्युटी पुरा गर्नुपर्छ र त्यसबाट प्राप्त गर्न सकिन्छ भन्ने एउटा।
मेहनत, परिश्रम गर्नुपर्छ भनेर हो।
त्यसपछि अर्को कुरा चाहिँ हाम्रो यहाँ नेपाली त कस्तो भनेदेखि जस्तै यहाँ भनौँ न, अफिसमा काम गर्ने हाकिम छ नि, हाकिमले चिया पनि पानी पनि अझ भए जुत्ता पनि अर्कोलाई लिएर आउनु भनेर अराउने चलन छ क्या होइन।
हजुर हजुर,
उहाँ चाहिँ के भनेदेखि म त्यहाँको हाकिम भएपछि मैले बढाएर कुरा सरसफाइ सबै आफै गर्ने, त्यो चिज त्यहाँबाट सिक्यौँ हामीले।
आफै गर्नु। हजुर, काममा कहिले ठुलो हुँदैन।
मैले फर्केर आएर आफूले काम के भन्छ यो श्रम भनेको कहिले पनि तलमाथि हुन्न, श्रमको सम्मान गर्नुपर्छ है, डिग्निटी अफ लेबर भन्छ क्या, हो त्यो चिज गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो किताबमा पढिएको थियो। तर लाइभली एकदम आफ्नो एक्सपिरियन्स चाहिँ कोरियामा एकदम प्र्याक्टिकली सिकेको चाहिँ त्यहाँ हो।
फिजिकल चाहिँ कोरियाबाट सिकियो,
त्यस कारण त्यहाँबाट आएपछि हामीले सिकेको कुरालाई अब मैले टिचिङ फिल्डमा नलागिकन स्कुल खोलेँ भन्ने पनि प्रश्न आउन सक्छ। तर के भने मैले एउटा उद्देश्यका साथ स्कुल सञ्चालन गरेँ होइन।
जुन अहिले स्कुल चाहिँ निजी विद्यालय होइन, निजी विद्यालय कोरियन भन्छ सारी हाक्यो, सारीको खुम्नी खुम्नी हाक्यो र अब सारी हाक्योमा त नेपालमा त अब सरकारी स्कुलहरू त अब धेरै नै अब उयो छैन।
हजुर, सारी पाक्यो,
जस्तो एउटा चाहिँ अहिले भनाइ चाहिँ निजी स्कुलले अब सारी हाक्योले चाहिँ कुम्नी स्कुललाई राष्ट्रले चलाएको स्कुललाई चाहिँ धेरै अब पछाडि पारिदियो भन्ने अवस्थाहरू पनि छ। अहिले एकदमै अब डेमोन्स्ट्रेसन पनि डेमो पनि एकदमै भइरहेको अब 20-22 वर्ष दिन भइसक्यो होइन अहिले होइन। त्यो देख्दाखेरि तपाईँलाई चाहिँ त्यो एजुकेसन अब एजुकेसन त्यो जुन सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूले त्यो 20-22 दिन के गरिरहेको होला कि होइन? अब यसमा तपाईँले कसरी तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ यो चाहिँ?
अब एक नम्बरमा चाहिँ यहाँको सरी पाक्यो भनेको प्राइभेट स्कुल।
हजुर।
प्राइभेट स्कुलहरूको इतिहास त्यति धेरै छैन, यो चाहिँ अब लगभग 30-40 वर्षको मात्रै छ होइन। भए पनि सरकारी स्कुल सामुदायिक स्कुललाई अब विभिन्न म्यानेजमेन्टको स्किलमा, अब अरू ल्याङ्ग्वेजको स्कुलहरूमा, अनि त्यसपछि अरू अब उनीहरूलाई कन्फिडेन्ट बनाउने कुराहरूमा चाहिँ राम्रो रोल प्ले गरेको हुनाले त्यो त्यसरी फर्स्ट आएर गएको हो। अहिले पछिल्लो चरणमा चाहिँ प्रोग्रेसिभ स्कुल भनेर अलि अब त आइबी अथवा त्यसपछि यो आइएसओ प्राप्त खालको जस्तो जुन स्कुलहरू छन् ती स्कुलहरू चाहिँ अब यो निजी संस्थागत विद्यालयले चारवटा उसमा बाँडिएको छ क्या, अनि त्यसमध्ये एउटा विशिष्ट छ, त्यो पाँचौँ भयो। उहाँहरू चाहिँ अलिक महँगो फी पनि लिने, महँगो तरिकाको चाहिँ सबै स्ट्रक्चरहरू बनाउने अनि सुविधाहरू बढी दिने हिसाबबाट चलिरहेको, त्यसले पनि अलिक बढी इम्प्रेसन पारेको हुनसक्छ होइन। अब बढी फी लिएर बढी सुविधा दिनु भनेको त नराम्रो कुरो त होइन। अनि हाम्रो जस्तो अब साना मझौला विद्यालयहरूले चाहिँ अब पढ्न नसक्ने अनि तर बोर्डिङ स्कुल चाहने होइन, यहाँबाट केही हुन्छ भनेर आशा बोकेको पेरेन्ट्सहरूलाई त्यस्तो विद्यार्थी परिवारको विद्यार्थीलाई चाहिँ हामीले पनि माथि उचाल्नको लागि चाहिँ हेल्प गरेका छौँ क्या। लगभग 10,000 जति स्कुलहरू छन् त्यस्ता स्कुलहरू, मन्टेसरी लगायत सबै अब +2 सम्मका प्राइभेट स्कुलहरू, तिनीहरूले राम्रो भूमिका खेलेको छ। त्यसले गर्दाखेरि अब प्राइभेट स्कुलले चाहिँ सरकारी सामुदायिकलाई अलि मात गर्यो भन्ने कुराहरू पहिलो चाहिँ केही अगाडिसम्म चाहिँ थियो, तर अहिले अल्छी नगर्ने सरकारी टिचरहरू जो कोरियामा हामीले सिकेको जस्तो एलसीमै काम गर्ने मेहनती शिक्षकहरू जसको म्यानेजमेन्ट राम्रो छ, जसले नेटबाट अरू तालिमबाट भनौँ न विदेश भ्रमणहरूबाट सिकेर आएका कुराहरू छन्, त्यसलाई इम्प्लिमेन्ट गर्ने स्कुलहरू चाहिँ सरकारी सामुदायिक स्कुलहरू पनि एकदम नम्बर 1 छन्। तिनीहरूको रिजल्ट पनि राम्रो, तिनीहरूको चाहिँ व्यवस्थापन पनि राम्रो, ती विद्यालय र त्यहाँका शिक्षकहरूको मेहनतदेखि लिएर सबै कुरा राम्रो भएको हुनाले अहिले बिस्तारै बिस्तारै उहाँहरू पनि अगाडि आइरहनु भएको छ। तर दुईवटा चारवटा मात्रै आएर भएन। नेपाल त फेरि एकदम व्यापक छ, विकट हिमाल पनि छ होइन, तराईको भित्री मधेस भित्री भागहरूमा जाने हो भनेदेखि त्यहाँ त एकदमै दलित प्रकारको मान्छेहरू, अब स्कुलै नदेखेका मान्छेहरू पनि त्यहाँ छन्, तिनीहरूलाई चाहिँ अगाडि बढाउनु पर्नेमा सरकारको आँखा त्यहाँ चाहिँ खै अलि नपुगेको हो कि भन्ने लाग्छ। र त्यो मेजोरिटी बढी भएको कारणले गर्दाखेरि अनि सामुदायिक विद्यालय असफल भएको हो कि भन्ने चाहिँ एउटा भान छ। तर मिहिनेत गर्ने टिचरहरू पनि त्यहाँ त्यत्तिकै हुनुहुन्छ। अहिले अब आएको चाहिँ यो नेपाल शिक्षक महासङ्घले आयोजना गरेको, त्यसमा सबै पक्ष विचार सबै क्षेत्रका टिचरहरू हुनुहुन्छ। यो हामी अब निजीहरू बाहेक निजीको पनि एउटा विङ यो निजी विद्यालय युनियन भन्ने छ, त्यसबाट चाहिँ प्रतिनिधि त्यहाँ गरेको देखिन्छ। हाम्रो भर्खर पनि केही दिन अगाडिदेखि केही कुराहरूमा एउटा ऐक्यबद्धता जस्तो पनि भएको छ। अब उहाँहरूले अहिले यो आन्दोलन गर्नुभएको कुरा चाहिँ के हो भने 2028 सालको महेन्द्रको पालामा पञ्चायती व्यवस्थाको पालामा जसलाई फालिसक्यो, अब किङसिप नै छैन नेपालमा, राजतन्त्र नै छैन, तर त्यति बेलाको जुन शिक्षा ऐन छ त्यो नै घसेर अहिलेसम्म आइरहेको अवस्था छ क्या। त्यो नहोस्, नयाँ शिक्षा ऐन आऊ ल्याऊ, त्यो चाहिँ धेरै अगाडिदेखि भनिरहेको छ, तर किन नसुनिरहेको?
अहिले अब सरकार परिवर्तन भइरहने अवस्था भए देखिएको
होइन, राजतन्त्रै छैन, सिस्टम चेन्ज भइसक्यो पुरै। सरकारको चाहिँ यो काम गर्ने अङ्गहरू, सरकारी जुन राष्ट्रिय अङ्गहरू छन् नि, अब ती सबै चिजहरूमा चाहिँ संरचनाहरू पुरा चेन्ज भइसक्यो, तर विद्यालय ऐन चाहिँ त्यही नै, किन यो शिक्षा ऐन त्यही नै, त्यसकारण यो हुनु हुँदैन भन्ने एउटा माग। र चेन्ज त गर्यो थोरै होइन 68 सालमा, त्यो चेन्जले के गर्यो त भन्दाखेरि स्थानीय जुन निकाय छ उसलाई चाहिँ सबै त्यो स्थानीयले शिक्षक विद्यालयहरूलाई 12 कक्षासम्मलाई हेर्ने भन्ने जुन एउटा अथोरिटी दियो नि, त्यसमा चाहिँ अलिकति कन्ट्राडिक्सन हो क्या, त्यसमा थोरै चाहिँ कुरा नमिलेको हो।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि अब कर्मचारीसँग पनि टिचरहरूको चाहिँ भेरिएसन छ, अनि सुविधा, प्रमोसन है यी आदि कुराहरूमा। अब त्यो कर्मचारीको शर्तले यो ऐन नआएको हो कि, अथवा नेताहरूले त्यसलाई हेर्न नसकेका हुन् कि, या शिक्षकहरूले त्यसलाई भने जस्तो ठिक ठाउँमा चाहिँ त्यति बेला माग गर्न नसकेको हो कि, सबै अब विभिन्न पार्टीका चाहिँ टप लिडरहरू होइन, त्यहाँको चाहिँ हेडक्वार्टरै भनौँ न, त्यहाँका चाहिँ सभापति अध्यक्षहरू प्राइम मिनिस्टर भइसक्नु भयो, तर उहाँहरूले चाहिँ यो शिक्षालाई चाहिँ शिक्षा ऐन दिनुपर्छ, शिक्षकहरूको विभिन्न समयमा भएको जुन एग्रिमेन्ट छ त्यो चाहिँ सम्झौतालाई चाहिँ ऐनमा परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ एड्रेसै गर्न सक्नु भएन।
हजुर हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यही कारणले चाहिँ यो अहिले आन्दोलन यसरी लामो समय चलेको र पढाइको सन्दर्भमा चाहिँ यो नक्सा नभयो यति बेलासम्म के भन्ने जुन 20-22 दिनको आन्दोलनको कुरा छ नि, उहाँले टाइम मिलाएर गर्नुभएको छ।
ल अब हजुर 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 हजुर
फाइनल इक्जाम सकेको अनि त्यसपछि रिजल्ट हुन बाँकी, नयाँ सेसन सुरु हुनु नभएको जुन इन्टरभल छ नि, त्यो बिदाको समय जस्तो पारेर उहाँहरूले गर्नुभयो।
हजुर हजुर हजुर।
अब निजीले चाहिँ छोटो समय मात्रै बिदा दिन्छ क्या, सामुदायिक सरकारीको त के हुन्छ भनेदेखि भर्सक एक महिना बिदा दिने हुन्छ एसीको।
ए हजुर। हजुर। त्यो बिदाको त्यो पारेर हजुर हजुर
उहाँहरूले चाहिँ त्यो गर्नुभयो। कुनै कुनै ठाउँहरूमा त अब कापी चेक नगरेर रिजल्ट नभएर पनि भएको अवस्था रहेछ होइन। अहिले अब 12 कक्षाको इक्जामलाई चाहिँ डिस्टर्ब भएको छ, त्यो चिज चाहिँ हो नै।
हजुर हजुर हजुर।
अब त्यसले अलिक कलेजलाई पछिल्लो अब विदेश जानेहरूलाई अप्ठ्यारो भएको छ।
दाइको स्कुलमा जस्तो अब हामी कोरियाबाट आएर तपाईँले स्कुल सञ्चालन गर्दै हुनुहुन्छ, अहिले संस्थापक फाउन्डर पनि हुनुहुन्छ तपाईँ होइन? त्यहाँ स्कुलमा हाम्रो कोरियाबाट आएको कुनै हाम्रो साथीभाइहरूको बच्चाहरू पनि त्यो स्कुलमा पढाइको लागि आएको छ कि छैन?
हजुर, त्यहाँ आउनुभयो।
आउनुभएको छ? हजुर
सुरुमा अब जुन हाम्रो एउटा जेनेरेसन हुन्छ नि, हामी सँगसँगै गएर सँगसँगै फर्केको साथीहरूको चाहिँ त्यहाँ पढ्नुभयो होइन, जस्तै गम्भीर गुरुङको भान्जा होइन, अनि त्यसपछि चित्र गुरुङको भान्जा छोरा होइन, अनि उहाँको त्यसपछि फेरि बहिनीको छोराहरू, यस्तै खालको अरू पनि साथीको भाइ भतिजहरू उहाँहरू आउनुभयो।
हजुर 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 हजुर
र त्यसपछि उहाँलाई दिने खालको सुविधाहरू होइन होस्टेलमा राखेरै अब दियो र उहाँहरूले राम्रो पनि गरिरहनु भएको छ होइन।
हजुर हजुर। ए हजुर हजुर। त्यो सपोर्ट छ कोरियाबाट आउने भाइ साथीभाइको पनि।
हजुर हजुर हजुर
अन्त अब एउटा अङ्कुर नेपाल भन्ने नेपालमा हाम्रो कोरिया रिटर्निजको संस्था छ होइन, त्यो संस्थामा तपाईँ एउटा सल्लाहकार पनि हुनुहुन्छ होइन।
छ हजुर हजुर हजुर।
र अहिले अब यस भर्खरै अब हाम्रो लालप्रसाद भट्टराईज्यू पनि आउनुभयो, यहाँ आउनुभएको थियो, उहाँले पनि गरिसक्नु भएको छ होइन। हाम्रो जुन अङ्कुर नेपालको उद्देश्य थियो एउटा उद्देश्यमा होइन, त्यो अङ्कुर नेपाललाई चाहिँ अझ यसरी लगे भएको हुन्थ्यो भन्ने केही सन्देश भन्न चाहनुहुन्छ?
हजुर। अब अङ्कुर चाहिँ अब अङ्कुरन होइन, त्यो सामुना त्यसले चाहिँ राम्रै खालको बीजारोपण गरोस् र त्यो फस्टाएर जाओस् भन्ने उद्देश्य विदेशमा आर्जित सिप र पुँजीलाई नेपालमा फर्किसकेपछि त्यसलाई चाहिँ कसरी इन्स्टिट्युसनलाइज गर्न सकिन्छ अथवा संस्थागत गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यसले सरसल्लाह सुझावहरू दियोस् भन्ने उद्देश्यले सुरुवात गरेको र त्यसको अब्जेक्टिभ्स, त्यसको विधान ड्राफ्टिङमा म पनि थिएँ होइन।
हजुर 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 हजुर
र त्यसको सुरुवात अध्यक्ष गम्भीर गुरुङ हुनुहुन्थ्यो, महासचिव त्यसको चाहिँ निर गुरुङ हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
यसलाई विदेश कोरियाबाट फर्केर आएका नेपालीहरूलाई एकत्रित गर्ने एउटा फोरम, छात्र संस्था, त्यसपछि अनि त्यसले चाहिँ देशको विभिन्न भागमा रहेका जुन कोरियाबाट फर्केका रिटर्निज छन् उहाँहरूलाई समेट्ने र त्यसपछि उहाँले गरिरहेको जुन एउटा उद्यमशीलता छ त्यो सिप र पुँजीलाई लगानी गरेको चिजहरूलाई अरूलाई पनि सिकाउने, उदाहरण दिने खालको चाहिँ कामहरू गरौँ भनेर अब बेला बेलामा कोरियन एम्बेसीसँग मिलेर पनि एक्जिबिसनहरू गरेको, त्यसपछि अन्तर्क्रिया कार्यक्रमहरू गरेको, विभिन्न खालका कामहरू त भएकै हो।
छाता संस्था। हजुर।
अहिले पछिल्लो चरणमा चाहिँ अलिक सुस्ताएको जस्तो महसुस भएको छ कि अब मेरो के सल्लाह छ भनेदेखि जहिले पनि हामी अब फाइदामा मात्रै हुन्नौँ अथवा हामीले सोचेको जस्तै मात्रै नहुन सक्छ, समस्या त आउँछ, त्यो समस्यालाई कसरी समाधान गर्ने सन्दर्भमा चाहिँ अहिले जुन नेतृत्वमा हुनुहुन्छ साथीहरू उहाँहरूले त्यसलाई अब साथीहरूसँग विचार माझेर कुराकानी लिएर मैले गर्दा मात्रै हुन्छ भनेर भने कि सबै मिलेर गर्दाखेरि हुन्छ भन्ने खालको सबैलाई समेट्ने तरिकाबाट गयो भनेदेखि अब कोरियन सरकार, कोरियन के अरे एम्बेसी, त्यसपछि नेपाल सरकार, इपिएससँग मिलेर पनि अझै पनि राम्रो कामहरू गर्न सकिन्छ होइन।
हजुर हजुर सावधान गर्नुपर्छ। हजुर हजुर। हजुर हजुर हजुर।
भनौँ न एकदम भविष्य छ।
भविष्य छ। हजुर
तपाईँको यत्रो धेरै अब कोरियन भाषाको इन्स्टिट्युसन अहिले नेपालमा 142 थरीको भाषाहरू चाहिँ छन् क्या, त्यसमध्ये कोरियन पनि, चाइनिज पनि, जापानिज पनि थप्ने हो भने त त्यहाँ त 150 भन्दा बढी पुग्छ क्या।
छ छ छ। हजुर हजुर हजुर
त कोरियन भाषा सिक्ने धेरै छन्, त्यो सङ्ख्या धेरै भएकोले गर्दाखेरि त्यसले चाहिँ नयाँ कुराहरू पनि हामीलाई प्रविधि, व्यापार, शिक्षा सबै सिक्न सिकाउनको लागि, एक्सचेन्ज गर्नको लागि पनि सहयोग पुग्ने भएको हुनाले अङ्कुरको त्यसमा अलिकति चासो रह्यो र सक्रियता रह्यो भनेदेखि उसले आफूलाई वाइडली अगाडि लान सक्छ।
हजुर। ल दाजु, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसक्यौँ है।
हजुर
र अन्त्यमा चाहिँ अब जुन कोरियामा रहने हामीभन्दा अब हुबीहरू भनौँ न, भाइहरू, अब हाम्रै तोरीहरू पनि छ कोरियामा होइन, उहाँहरूलाई केही सन्देश छोड्नुहुन्छ कि?
हजुर हजुर छन् छन् हजुर हजुर।
हजुर
अब यो बडो अप्ठ्यारो पनि छ।
हजुर
म 1997-98मा नेपाल फर्केर 2004मा, सन् 2004मा फेरि उहाँ पुगेको थिएँ।
हजुर हजुर हजुर
त्यति बेला ल तपाईँहरू त उहाँ गएर यसो यसो गरिसक्नु भयो, हामीलाई पनि भनिदिनुहोस् न भनेर हामी के गर्ने नेपाल गएर भनेर साथीहरू चाहिँ त्यो आन्याङमा नै त्यहाँ क्लोजा हेकन भन्ने के अरे वर्कर्स हाउस थियो, हो त्यहाँ चाहिँ भेटघाट भयो र अनि साथीहरूसँग बसेर कुराकानी भयो क्या।
हजुर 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 हेभन हजुर हजुर हजुर
सबभन्दा पहिला त तपाईँले आफूलाई चाहिँ समर्पण गर्नु पर्यो, अब यहाँ म छोड्छु, नेपाल फर्किन्छु।
हो डेफिनेटली हजुर हजुर
तपाईँ यो त्यो लोभले गर्दाखेरि होइन अझै कमाउँछु कमाउँछु भन्दा भन्दै घर बार सब बिग्रियो होला अथवा के भयो होला, सम्पत्ति कतातिर छताछुल्लो भएको छ होला, एउटा योजना लिएर फर्कनुहोस्।
हजुर स्किल लिएर आऊ।
त्यो स्किल त छँदैछ, त्यो स्किम चाहिँ क्या योजना लिएर फर्किनुहोस् र तपाईँले जुन आर्जन गर्नुभएको पुँजी छ त्यसलाई चाहिँ एक्लै सके एक्लै, नसके चाहिँ ग्रुपमा फर्केर कुनै एउटा चाहिँ खोङदङचे हेसा जस्तो अथवा संयुक्त लगानीको चाहिँ केही कम्पनी अथवा कुनै चाहिँ कृषिमै लागे पनि होइन, अब रेस्टुरेन्टमै लागे पनि, पेट्रोल पम्पतिरै लागे पनि गरौँ भनेर मैले साथीहरूलाई त्यो सल्लाह दिँदाखेरि हो ठिक छ भनेर त्यति बेला हामी 10 जना त्यहाँ भेला भएको थियौँ क्या साथीहरू।
हजुर स्किल संयुक्तमा लगानीमा। हजुर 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 हजुर
त्यसमध्ये 4 जना 5 जना चाहिँ तत्कालै त्यसको 2-3 महिनापछि फर्किनु भयो क्या र गर्नु पनि भएको छ होइन।
हजुर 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 हजुर
अब अहिले के भन्छु भने अझै पनि विदेश जाने क्रम रोकिएको छैन, अहिले झन् एकदम विकराल भएको छ।
निरन्तर भइरहेछ दिनमा।
तपाईँको पहिला चाहिँ अलि नपढेको मान्छेहरू जाने चलनबाट सुरु भएको 37 38 साल 2037 2038 सालतिर है।
अहिले सब एजुकेसन अब। हजुर
अहिले त के छ भने पढ्नेहरू है, त्यो पढेकाहरू अमेरिकामा पनि कल्चरल के अरे यो डाइभर्सिटी भिजा भनेर है सुरु गर्यो, पछि ई डाइभर्सिटी भने इडिबी बनायो।
हो नि हो नि हजुर हजुर हजुर
त्यस्तै त्यो नक्कल चाहिँ अरूहरूले एजुकेसन सेक्टरबाट अस्ट्रेलिया, क्यानाडा, त्यसपछि जापान, कोरियाले अहिले त्यस्तै गरेको छ क्या।
हजुर हजुर
पढ्नु भनेर लाने तर कामदारको रूपमा लाने, वर्किङ उनीहरू ड्युटी पनि दिने खर्च धान्नको लागि, अनि कलेजको चाहिँ सर्टिफिकेट पनि प्रदान हुने खालको चाहिँ स्थिति सिर्जना गरेर एक किसिमको एजुकेसनल बिजनेस उनीहरूले गरे होइन।
हजुर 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 हजुर
त्यसो गरेको छ। म चाहिँ अहिले यताबाट जानेहरूलाई, हाम्रो नेपालीहरूलाई के भन्न चाहन्छु भनेदेखि त्यहाँ गएर शिक्षा लिने, विद्या आर्जन गर्ने, धन पनि अलिअलि आर्जन गर्ने र त्यो सिप र पुँजी अनि त्यसपछि कलालाई, आफ्नो ज्ञानलाई चाहिँ नेपालमा आएर नै 5-10 वर्ष, 5, 10, 7 वर्ष पछाडि चाहिँ यहीँ आएर फर्केर गर्ने क्या, अनि नेपाल बन्छ हो त।
हजुर हजुर रोजगारी सिर्जना नि गरिदिने होइन।
त्यो उदाहरण चाहिँ एकदम टड्कारो उदाहरण कहाँ छ भने चिनबाट मैले थाहा भयो क्या।
हजुर हजुर
1997मा जब हङकङलाई के अरे उसले ब्रिटिसले चाहिँ छोड्यो नि, चाइनाको अन्डरमा दियो, चाइना पनि लिबरल इकोनोमी सिस्टममा गयो।
हजुर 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 हजुर
त्यहाँको पोलिटिकल ऊ पनि अब वान पोलिसी टु सिस्टम जस्तो क्या होइन।
हजुर
अब मकाउ र हङकङलाई डेमोक्रेटिक सिस्टममा लग्यो होइन।
हजुर हजुर
चाइना आफै चाहिँ कम्युनिजममा भए तापनि उसले लिबरल इकोनोमिक सिस्टम अन्तर्गत चाहिँ सबै विदेशीहरूलाई चाहिँ जोइन्ट कोलाबोरेसनको लागि चाहिँ आह्वान गरे क्या।
हजुर हस् हस्
सबै आउने बेलामा को आयो त भन्दाखेरि त्यो दोस्रो विश्वयुद्धका माओ सेतुङले चिनमा कम्युनिजम लागू गरेको बेलामा खेदिएका चाइनिजहरू छन् नि, ती चाइनिजहरूले नै कोका कोला फ्याक्ट्री ल्यायो, म्याकडोनल्ड ल्यायो, विभिन्न अरू कम्पनीहरू चाहिँ मल्टिनेसनल कम्पनीहरू त्यहाँ ल्यायो, पुँजीसहित ती चाइनिजहरू फर्के क्या।
हो नि
अहिले हाम्रो त त्यस्तो स्थिति त भएन, 10 वर्ष जनयुद्ध काल पनि सक्यो।
हजुर त अभियान चलाउँदा नराम्रो होइन अब चाहिँ।
अब ती जुन विदेशमा बसेर कमाएका नेपालीहरू छन् नि, उनीहरूसँग छ पुँजी, कहाँ लगानी गर्ने, सेक्युरिटी खोजिरहेछ उनीहरूले होइन।
सरकारको सेक्युरिटी भयो।
सरकारले चाहिँ त्यो चिज चाहिँ छोडिदिनु पर्यो। अहिले केही मुठीभर अब चाहिँ व्यक्तिहरूको हातमा छोडिदिएको छ, त्यो पनि नेपाली होइनन्, ओरिजिनल नेपाली त होइन क्या तिनीहरू।
होइन हजुर
र जुन ओरिजिनल नेपालीहरू यहाँबाट विदेश गएका छन् नि, तिनीहरूलाई फर्काउने, तिनीहरूको चाहिँ सिप र पुँजीलाई चाहिँ यहाँ लगानी गर्ने शेष घले जस्तो व्यक्तिहरू हुनुहुन्छ, उपेन्द्र यादवहरूले जसले गरिरहनु भएको छ त किन अरू त्यो एनआरएनलाई नसमेट्ने त?
हजुर हो नि हो नि हो नि हो नि हो नि त्यही त,
यदि त्यसो गर्यो भनेदेखि चाहिँ हाम्रो नेपालमा असम्भव छैन।
नेपालमा पनि असम्भव छैन, सम्भव धेरै राम्रो छ है।
एकदम
जस अब अहिले विदेशमा भएकोहरूलाई नेपालमा चाहिँ अलिकति राम्रो गरेर गरिदियो भने 10%ले मात्रै नेपालमा केही गरिदियो भने रोजगारको सिर्जना एकदमै सम्भव छ क्या है।
एकदम एकदम बाँझो जग्गालाई खेतीयोग्य बनाएर अगाडि बढायो भने
हो सम्भव छ। हजुर हजुर ल हस् दाजु, अब कार्यक्रमलाई अब बिट मार्न चाहन्छु है। अब समयको व्यस्तता कारण पनि यसरी निम्तो गर्दा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस् हस्, धेरै धन्यवाद। हजुर
तपाईँको आउने दिनमा शुभ होस्, सबै राम्रो होस्, स्कुल पनि राम्रो गर्नु। दाइसँग त राम्रो हाम्रो सम्बन्ध छँदैछ।
हो नि।
अब टक सोको लागि हाम्रो देशले देख्ने दर्शकवृन्दहरूले चाहिँ अब हाम्रो दाजुभाइको सम्बन्ध छँदैछ होइन एउटा है।
हजुर हजुर हजुर
दाइ अब प्रोग्रामलाई म यहीँ बिट मार्न चाहन्छु होइन। त्यो जाँदाखेरि जाँदा सानो एउटा हाम्रो यो कोरियाको हाम्रो सम्झना कति छ त्यही कि है, यो सुरुमा गएर यसले यो मार्दाखेरि कि यति आनन्द भएको चिलाएको सबै निको भएको त्यही कि यो दाइलाई चाहिँ ठुलो उपहार दिने त सकेछ नि दाइ होइन, सुरुवाती छ है।
हजुर हजुर। सम्मुल। हजुर, तेसुगन। This is Korean style. यो त कोरियामा चाहिँ अब यस्तो कुनै प्रोग्राममा गयो भने हजुर हो, म पनि त्यहाँ कोरियन त्यो उसमा के त्यो टेलिभिजन बाङसङहरूमा जाँदाखेरि उहाँहरूले चाहिँ यस्तो गिफ्टहरू दिनुहुन्छ क्या।
यो कोरियाको कल्चर भएर चाहिँ मैले तपाईँलाई एउटा हजुर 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 यो चाहिँ दाइलाई यसो यसमा 2082बाट अब तपाईँको सम्पूर्ण रोग फोहोर मैला सबै यसबाट फालिदिनु भनेर।
हवस् ल, धेरै धन्यवाद है, बोलाइदिनु भयो।
हजुर धन्यवाद। हजुर ल हजुर हजुर
र त्यसपछि तपाईँको यो एकदमै सुन्दर कार्यक्रम, यसमा चाहिँ मलाई सहभागी हुने अवसर प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हस् हजुर दाइलाई पनि धेरै धन्यवाद छ।
आफ्नो विचार राख्ने अवसर दिनुभयो है।
감사합니다 एकदम।
हजुर, thank you very much, thank you for this too.
अनि यो चाहिँ एउटा घैँटे चियाबाट चाहिँ एउटा सानो गिफ्ट ह्याम्पर छ दाइ होइन, दुई तिन ठाउँमा घैँटे चिया छ, जहाँ गएर पनि लिन सक्नुहुन्छ।
हजुर हजुर,
यो पनि भाउचर गिफ्ट पनि तपाईँलाई पक्राउन चाहेँ है।
thank you very much, it's great.
बस अनि ल दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्द नमस्कार।
हस् हस्
आजको हाम्रो यस कार्यक्रमलाई पनि यहीँ बिट मार्न चाहन्छौँ र सधैँ सुखी रहनुहोस्, सुस्वास्थ्य रहनुहोस्, सधैँ आफूलाई एकदमै केयर गर्नुहोस् भन्दा आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। नमस्ते, हवस् त, 감사합니다। ओके है।
हस्, धन्यवाद।